नमस्कार दर्शकबिन, आज हाम्रो स्टुडियोमा एकजना विद्यार्थीलाई निमन्त्रणा गरेका छौँ अतिथिको रूपमा। आज नेपाली विद्यार्थी जो सेनमन गाको पढ्दै हुनुहुन्छ उहाँलाई निमन्त्रणा गरेर उहाँका कुराहरू तपाईँहरू समक्ष प्रस्तुत गरेका छौँ। अब उहाँ कलाकारिता क्षेत्रमा पनि लाग्नुभएको, म गीत पनि गाउँछु दाई भन्नुभएको छ। उहाँका गीतहरू पनि आज मैले तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ। यो हाम्रो पोडकास्ट भनेको भुइँ मान्छेका कुराहरू तपाईँहरू समक्ष पुर्याउने उद्देश्य हो। जापानका सङ्घर्ष, जापानका सफलता, व्यवसाय गरेकाहरूको सफलता र काम गर्नेहरूको पीडा, विविध विषयमा हामीले कुराहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने प्रयास गरेका छौँ। केही एपिसोडहरू हामीले पुरा गरिसकेका छौँ। आज हाम्रो अतिथि एकजना विद्यार्थी जो नेपाली नारी, नेपाली चेली, नेपाली बहिनी हुनुहुन्छ, उहाँलाई म हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। बहिनी, तपाईँलाई हाम्रो पोडकास्टमा स्वागत छ।
हजुर दाइ नमस्कार। हजुरले मलाई हजुर जस्तो महान व्यक्तिले हजुरको पोडकास्टमा आउने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
केही मान होइन, तपाईँसँग कला छ, तपाईँसँग प्रतिभा छ भन्ने कुराहरू सुने। हाम्रै टिमको एकजना भाइले तपाईँको सम्पर्क गराइदिनु भयो मलाई। अनि त्यसपछि मैले हिजो राति तपाईँको गीत पनि सुने, मलाई मन पनि पर्यो। अनि तपाईँ त बाहिर आउनुपर्छ, तपाईँको कला देखाउनुपर्छ भनेर तपाईँलाई यो प्लेटफर्ममा हामीले बोलाएका छौँ। कहिले आउनुभयो जापान?
म जापान आएको 2 वर्ष भयो, 2 वर्ष सक्यो।
2 वर्ष स्टुडेन्ट भिजामा आउनुभयो,
हजुर, स्टुडेन्ट भिसामा आएको। अनि अहिले चाहिँ म सेनमन पढिरहेको छु।
सेनमन पढ्नुभएको छ।
हजुर, इचिनेन्से हो।
इचिनेन्से निनेन्से इचिनेन्से
हजुर,
काम गर्नुहुन्छ हो?
काम गर्छु।
नेपालमा को को हुनुहुन्छ नि?
नेपालमा मेरो परिवार हुनुहुन्छ। म चाहिँ एउटा विवाहित महिला हो। मेरो चाहिँ हस्बेन्ड हुनुहुन्छ, ससुरा हुनुहुन्छ, देवर हुनुहुन्छ, मेरो बच्चाहरू छन्, मेरो छोराहरू 2 जना हुनुहुन्छ, जेठाजु हुनुहुन्छ, मेरो सबै फ्यामिली हुनुहुन्छ नेपालमा।
बच्चा पनि हुनुहुन्छ?
हजुर, मेरो 2वटा छोराहरू छन्।
कतिजना हुनुहुन्छ छोराहरू?
हजुर, एउटा 9 वर्ष लाग्यो, एउटा 5 वर्ष लाग्यो।
कति वर्षका? 5 वर्षको।
हजुर,
किन आउनुभयो त नि? बच्चा भएको मान्छेलाई त जापानमा गाह्रो हुन्छ भन्ने पनि सुन्नुभएको थियो होला।
अब जापान किन आएको भन्दा नि सबैको आफ्नो आफ्नो बाध्यता हुन्छ नि दाइ, अब भने जस्तो हुँदैन नि त, सबै कुरा सोचे जस्तो हुँदैन। हाम्रो नेपालको स्थिति त्यही हो होइन, केही गरे पनि अब राम्रो छैन नि त, त्यही भएर जापान आएको। केही गरौँला, आफ्नो बच्चाको लागि, आफ्नो परिवारको लागि केही गरौँला, आफ्नो भविष्य केही राम्रो होला भनेर भविष्य बनाउनु भनेर आएको दाइ।
2 वर्ष भयो। कस्तो रहेछ त नि जापान?
जापान सोचे जस्तो छैन, धेरै गाह्रो छ जापान।
है?
हामीले नेपालमा जे सोचेका हुन्छौँ, अब नआउन्जेल चाहिँ कहिले जाउँला, कहिले घर छोडेर जाउँला जस्तो भएको थियो होइन। तर अब जब भिजा लाग्यो नि त, त्यसपछि चाहिँ धेरै मन रोयो। अब दुई दुईवटा बच्चा छोडेर, त्यहाँमाथि सानो छोरा त दुधे बालक होइन, दुध खाँदै गरेको थियो, सानै थियो।
ए, दुध खाँदै गरेको बालक।
ठुलो चाहिँ बरु बुझ्ने थियो, उसलाई त थाहा थियो पहिलेदेखि, सानोलाई थाहा पनि थिएन म आउँछु भन्ने।
ए,
रातभरि सँगै लिएर सुतेको, अब बिहान उठेर छोडेर आउँदाखेरि कस्तो भयो होला भन्ने कुरा त एउटा आमालाई थाहा हुन्छ, त्यही हो।
जस्तो त्यो एयरपोर्टमा आउँदा छोराछोरी छोराहरू पनि आउनुभयो सँगै?
छोराहरूलाई नलिएर आएको।
नलिएर आएको?
जेठो छोराले त गाडीसम्म पुऱ्याउन आयो, जेठो छोराले त त्यस्तो मन दुखाएन, ऊ त बुझ्ने थियो नि त, बुझ्ने हुनाले गर्दाखेरि त्यस्तो भएन। तर कान्छो छोरा चाहिँ रोएको थियो। म आएपछि धेरै दिनसम्म उसलाई चाहिँ सातो गएको थियो अरे भनेर घरमा पछि मलाई एक दुई महिनासम्म भन्नुभएको थिएन, अनि त्यसपछि पछि भन्नुभएको थियो मम्मीले।
जस्तो तपाईँ भोलि नि जापान जाँदै हुनुहुन्छ भन्दा राति मनमा के के कुराहरू खेल्दो रहेछ
राति त धेरै कुरा खेल्थ्यो।
है? परिवारलाई कसरी छोडेर जाने होला जस्तो लाग्थ्यो कि कस्तो देश होला भन्ने लाग्थ्यो कि कस्तो लाग्थ्यो?
मेन कुरा भनेको लाग्थ्यो नि अब कस्तो देश भन्ने, आफ्नो परिवारलाई छोडेर जाँदा त झन् धेरै हुन्छ होइन। बच्चाहरू सानै थियो, सबैभन्दा चाहिँ आफ्नो बच्चालाई छोडेर जाँदाखेरि त्यस्तो गाह्रो भएको थियो, आफ्नो परिवारभन्दा पनि बच्चालाई चाहिँ
यहाँ आएर कतिको याद आउँदो रहेछ बच्चाहरूको है?
धेरै आउँछ दाइ। संसारमा सबैभन्दा बढी याद आउने भनेको आफ्नै सन्तानको।
जस्तो यहाँ आइसकेपछि कुरा गर्दाखेरि मामु कहिले घर आउने भनेर भन्यो कि के भने, कसरी सम्झाए बच्चालाई?
बच्चाहरूले त भन्थे, तर मेरो घरमा चाहिँ यस्तो छ, मैले आमाले भन्दा पनि बढी माया गर्ने मेरो देवर हुनुहुन्छ।
ए हजुर।
देवरले एकदम बच्चाहरूलाई चाहिँ माया गर्नुहुन्छ, उहाँले सम्झाउनुहुन्छ नि त, त्यही भएर मैले जे होस् बच्चाहरूबाट चाहिँ मलाई कहिल्यै नराम्रो छैन। अरूका बच्चाहरू त आमा भन्ने रुनी गर्छन् नि त, तर मेरो बच्चाहरू त्यस्तो कहिल्यै गरेनन्।
भन्नाले आमाको माया पाउनुभएको छ, उहाँ पनि नेपालमा पनि दिनुभएको छ, तर आमा नभए जस्तो त हुँदैन नि त।
हजुर, आमा नभए जस्तो त हुँदैन।
अहिले पनि छोरा रातिमा सुतेन आमा खोज्या छ भन्ने भयो कि भएन?
अहिले चाहिँ छैन, अब त 2 वर्ष।
पहिला सुरुमा आउँदा ननिदाउने आमा खोज्ने हुन्छन् नि बच्चाहरू
पहिला सुरुमा चाहिँ हुन्थ्यो। कान्छो जेठो छोरा त त्यस्तो भएन, कान्छो छोरा चाहिँ धेरै रोएरै भन्नुहुन्थ्यो, अनि आफूलाई पनि रुन मन लाग्थ्यो नि त, अनि फोन गऱ्यो।
है।
अब त्यही त हो नि, एउटा आमाको मन रुन मन लागिहाल्छ नि आफ्नो बच्चा सम्झिँदाखेरि, त्यही हो।
तर यस्तो सानो उमेरमा बच्चाहरू छोडेर विदेश जाँदा कतिजना नेपालमा फर्किँदाखेरि आमाको माया नपाएर हो कि हो, आमालाई नचिनेको, आउन बाबु भनेर काखा लिन खोज्दाखेरि पनि नगएको भिडियोहरू पनि पहिला पहिला मैले हेरेको थिएँ।
हजुर,
धेरैजना विदेशमा गएका नेपालीहरूको त्यो दुःख छ कि एउटा। अब हुन त अहिले मोबाइलबाट कुराकानी गर्न मिल्छ। कहिले फर्किनुहुन्छ अब नेपाल?
फर्किन त अहिले मन लागेको छ, तर अब सोचे जस्तो हुँदैन नि त। अब ऋणहरू हुन्छ, यताउता सबै कुरा हुन्छ, आएको ऋणहरू पनि तिर्नुपर्ने हुन्छ। अब जापानमा विद्यार्थी लाइफ अनि स्कुल पनि भन्यो, सबै कुरा हेर्दाखेरि अब यो देशमा आइसकेपछि त यस्तै हुँदो रहेछ, विदेशमा आएपछि नेपाल जाने त कहिले कहिले थाहा नै हुँदो रहेछ।
भनेपछि परिवारको याद आउँछ।
परिवारको याद आउँछ धेरै, सबैभन्दा बढी छोराहरूको याद आउँछ।
मामा आउँदा के लिएर आइदिनुहुन्छ भनेर सोध्छन्?
सानो छोराले चाहिँ ड्रोन ल्याइदिनु भन्छ, त्यही हो।
ए, जस अहिले तपाईँ जापानमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भन्ने बच्चालाई थाहा छ? सानो बच्चालाई थाहा छ
थाहा छ। स्कुलमा म्यामहरूले सोद्धा पनि मेरो मम्मी जापान हुनुहुन्छ भन्छ अरे बच्चाहरूले। बच्चाहरू धेरै बुझ्ने छन्, मेरो बच्चाहरू चाहिँ धेरै बुझ्ने छन्।
है?
अरूको बच्चाहरू फोन गरेर रुने हुन्छ नि त होइन, दुःख दिने हुन्छ नि त, तर मेरो बच्चाहरूले आजको दिनसम्म पनि कहिले पनि आजको दिनसम्म पनि रोएनन् क्या।
रहेनन् है। जस्तो तपाईँ एयरपोर्टबाट जापानमा आउँदाखेरि कस्तो अनुभव भएको थियो सुरुमा, याद छ केही? जापानमा टेक्दाखेरिको अनुभव
याद त किन नहुनु दाइ, सधैँभरि याद हुन्छ।
कस्तो थियो?
एयरपोर्टबाट जब प्लेन छुट्ने बेला भयो नि त, त्यतिखेर चाहिँ म धेरै रोएको थिएँ। त्यतिखेर चाहिँ अब आफ्नो परिवारलाई सम्झेर, सबैभन्दा धेरै चाहिँ आफ्नो परिवारलाई सम्झेर मलाई धेरै रुनु मन लागेको थियो।
हस्बेन्ड नेपालमै हुनुहुन्थ्यो त्यति बेला
नेपालमै हुनुहुन्थ्यो।
तपाईँ जापानमा आउँदा?
हजुर।
हस्बेन्डले हेर्नुभयो बच्चाहरू?
हस्बेन्डले, मेरो परिवारले हेर्नुभयो। कतिपय बच्चाहरूलाई त छोडेर माइतमा जान्छन् नि त होइन, माइतमा छोडेर आएका हुन्छन् नि त, तर मेरो परिवार चाहिँ एकदम सपोर्टिभ हुनुहुन्छ होइन। त्यही हुनाले गर्दा पनि म मेरो परिवारको माया र साथले गर्दाखेरि म यो स्थानमा आउन सकेको छु।
जस्तो हस्बेन्डको पनि तपाईँलाई सपोर्ट थियो जापानमा आउनको लागि स्टुडेन्ट भिजामा?
एकदम सपोर्ट थियो। हजुर,
कति लगानी गर्नुभयो स्टुडेन्ट भिजामा आउन?
त्यही हो दाइ, 15-16 लाख म्याक्सिमम् सबैको त्यही त हो नि।
15-16 लाख। जस्तो जापानमा आउने बेलामा तपाईँले भाषा त पढ्नुभयो होला।
मैले चाहिँ कस्तो भने, म चाहिँ नेपालमा एउटा टिचर थिएँ होइन, स्कुल पढाउँथेँ। अनि त्यसपछि अब बिहान म चाहिँ अरूका बुहारीहरू, म चाहिँ अब हामी गाउँमा हो नि त, अनि त्यसपछि अरूको बुहारीहरू घाँस काट्न जाँदाखेरि मैले चाहिँ घाँस काटेर घाँसको भारी घरमा लिएर आएर अनि घाँस काटेर अनि त्यसपछि म चाहिँ स्कुल जान्थेँ, पढाउँथेँ।
ए ए
अनि त्यसपछि बेलुका 5 बजे आउँथेँ। तर मलाई मेरो सासुआमा हुनुहुन्थ्यो होइन, सासुआमाले चाहिँ एकदम सपोर्ट गर्नुहुन्थ्यो क्या, एकदम सपोर्ट गर्नुहुन्थ्यो।
ए
अनि पहिला त मेरो फ्यामिलीलाई पनि थाहा थिएन म जापान आउने, म पढ्न लागेको भनेर। अनि त्यसपछि पछि भएपछि भनेको हो। अनि पछि भएपछि अनि मम्मीले चाहिँ एकदम सपोर्ट गर्नुभएको थियो। मम्मी चाहिँ रुनु भएको थियो क्या, म यता जापान जान्छु, विदेश जान्छु भन्दाखेरि यहीँ दुई दुईवटा छोरछोरी छन्, छोडेर किन जान पर्यो, यहीँ गरे हुन्छ होइन। अब मेरो जेठाजु चाहिँ बिरामी हुनुहुन्छ नि त, जेठाजु चाहिँ एकदम रोगी हुनुहुन्छ क्या। अनि जेठाजुको अवस्था त्यस्तो छ होइन। अब देवर चाहिँ मभन्दा 1 वर्ष जेठो हुनुहुन्छ होइन। अनि तर देवरको बिहे गरेको छैन, अब बिहे त गर्नुहुन्छ होइन कुनै दिन। अनि एकदम सपोर्टिभ हुनुहुन्छ।
ए
अनि अब यस्तो परिवार, अब बिहे गरेको भनेको अब तिमी नै एउटा बुहारी हो होइन, घरको बुहारी घर हेरेर बस्नुपर्छ, गर्नुपर्छ भनेर भन्नुभएको थियो होइन। तर फेरि मेरो मन चाहिँ होइन, अब यो घरबाट निस्किन पाएँ, अब केही गर्न पाएँ होइन, अब आफ्नो परिवारको होइन। अब हस्बेन्ड पनि नेपालमै हुनुहुन्थ्यो, हाम्रो केही पनि थिएन नि त गाउँमा, त्यही हो दाइ होइन। अब नेपालमा फेरि त्यहाँ माथि त्यस्तो रोजगारी पनि राम्रो छैन नि त। अनि त्यही हुनाले गर्दाखेरि अनि त्यसपछि मलाई सोच आयो नि त, म जान पाएदेखि अनि मेरो परिवारलाई राम्रो बनाउँछु, अनि मेरो पछि अब स्टुडेन्ट भिसामा गएपछि अनि अब हस्बेन्डलाई पनि लान मिल्छ नि त वर्किङ लगाएपछि, अनि त्यसपछि राम्रो हुन्छ भनेर सोचेर अनि म यहाँ आएको।
यहाँ आउनुभएको। नेपालमा घर कुन ठाउँमा भन्नुभयो?
मेरो घर नुवाकोट जिल्ला ककनी गाउँपालिका वडा नम्बर 3 हो।
वडा नम्बर 3।
हजुर,
जस्तो कन्सल्टेन्सीले भनेका कुरा र जापानमा आइसकेपछिको कुरा उस्तै रहेछ कि फरक पर्दो रहेछ?
फरक रहेछ दाइ, धेरै फरक।
के के फरक रहेछ?
कन्सल्टेन्सीले त जाने बित्तिकै काम हुन्छ, रुमहरूमा अब यस्तो सुविधा हुन्छ उस्तो हुन्छ भनेर भन्थ्यो होइन। तर यस्तो हो दाइ, फेरि नेपालमा होइन अब अरूको कन्सल्टेन्सी चाहिँ कस्तो छ थाहा भएन होइन, अब धेरै धेरै सुनिन्छ नि त। तर मेरो कन्सल्टेन्सीको चाहिँ एकदम सपोर्टिभ हुनुहुन्थ्यो है। अहिले म नाम लिन्छु, प्रदीप दाहाल हुनुहुन्छ सर होइन, एकदम सपोर्टिभ हुनुहुन्छ। तर उहाँ सरले गर्दा पनि होला सायद म यो स्थानमा आएको होइन। के भन्नुहुन्थ्यो भने म एउटा म्यारिड होइन, अनि सरलाई सबै कुरा थाहा थियो नि त मेरो फ्यामिलीको विषयमा, म यसरी पढिरहेको छु भन्ने विषयमा। तर सरले मलाई यहाँ यो विद्यार्थी भिसामा तिमी जानुपर्छ रूपा, अब यदि अझ मैले मेरो त धेरै वर्ष ग्याप थियो कि, मैले +2 गरेको मेरो 10 वर्ष पछाडि मेरो भिसा लागेको कि, लक्की हो कि म चाहिँ एक मन्ने चाहिँ 10 वर्ष ग्याप, 10 वर्ष ग्यापमा भिसा लाग्ने भनेको मै होला सायद क्या।
ए भन्नाले प्लस टूमा 10 वर्ष ग्याप थियो तर पनि एप्लाई गर्नुभयो।
अब हुन त अरू पनि होला नि, तर सरले त्यसो भन्नुभएको थियो। अनि म्यामले नि भन्नुभएको थियो अब डकुमेन्ट बनाउन तिम्रो रूपा कति धेरै गाह्रो भयो हामीलाई भन्नुभएको थियो होइन। अनि म सरलाई एकदम प्राउड अफ फिल गर्छु क्या, एकदम सरले मलाई धेरै सपोर्ट गर्नुभएको छ। अनि हामीलाई चाहिँ फेरि अनि तर सोचे जस्तो चाहिँ भएन होइन, कामहरू चाहिँ अब भन्ने बित्तिकै भएन। तर हामीलाई होस्टेलहरूमा चाहिँ होइन एकदम राम्रो थियो क्या, राम्रो थियो।
कतिजना राख्थ्यो त होस्टेलमा?
होस्टेलमा हामी 4 जना थियो, तर एकदम ठुलो थियो रुम होइन, रुम पनि ठुलो थियो। हामीलाई बस्नको लागि खानेकुराहरू हामीलाई पहिल्यैबाट यहाँ नेपालको होस्टेलको के नेपालको कन्सल्टेन्सीको सर र अनि यहाँ जापानमा होस्टेलवाला पनि हुनुहुन्छ र उहाँको कन्सल्टेन्सी पनि छ सन्तोष सरको होइन, सन्तोष हो उहाँको नाम। सन्तोष सरले चाहिँ एकदम सपोर्ट गर्नुभएको थियो हामीलाई,
जस्तो होस्टेलमा आउँदा कुनै दुःख भोग्नु परेन।
केही पनि दुःख भोग्नु परेन हामीलाई। एयरपोर्टमा लिन जानु आउने बित्तिकै त पाएन दाइ, आउने बित्तिकै
अनि यहाँ काम पाउनुभयो आउने बित्तिकै? के भयो, कन्सल्टेन्सीले लगाइदियो कि स्कुलले लगाइदियो?
के कसैले पनि लागेको होइन काम त होइन दाइ।
लगाइदिएन।
काम त कसैले लगाउँछ, कसैले केही गर्छ भनेर कसैको विश्वासमा पनि जापान आउनु हुँदो रहेछ दाइ। मेन भनेको त भाषा हो क्या, भाषा सिकेर आयो भने राम्रो हुँदो रहेछ, नत्र त गाह्रो हुँदो रहेछ।
कन्सल्टेन्सीले हामीले भनिदिएका छौँ मान्छेले काम लगाइदिन्छ पनि भन्यो कि भनेन त्यति बेला?
त्यतिखेर भन्नुभएको थियो सरले होइन, तर सरले त गर्नुसम्म गर्नुभयो।
भन्नुभएको थियो। अनि
अब नेपाल बसेर त सम्भव पनि हुँदैन नि त, यहीँ जापान भएको मान्छेले त अब काम लाउन गाह्रो हुन्छ भने होइन, तर चिनेको मान्छे भयो भने त अलिक सजिलै हुन्छ। तर पनि अनि त्यसपछि मैले चाहिँ अनलाइन क्लास पढ्थेँ, अनलाइन क्लास सरले पढाउनुहुन्थ्यो। अनि स्कुल माथि स्कुल, मेरो स्कुल चाहिँ 1 घन्टा लगाएर हिँड्नु पर्थ्यो कि, उकालो थियो होइन।
ए
अनि त्यसपछि चाहिँ म चाहिँ कानमा इयरफोन लाएर होइन स्कुल जाँदाखेरि सुन्दै जान्थेँ क्या, त्यसरी पढेको हो।
जस्तो तपाईँ कुन ठाउँमा आउनुभयो जापानमा पहिला?
पहिला सुरुमा साइतामा।
साइतामा।
हजुर,
साइतामा अहिले पनि साइतामा नै हो?
होइन अहिले यता म टोकियो छु। हजुर,
टोकियोमा हुनुहुन्छ। त्यहाँ कस्तो रहेछ काम पाउनलाई, सजिलो गाह्रो कस्तो हुँदो रहेछ?
सुरुमा त गाह्रो थियो, जे सजिलै छ अहिले त सजिलो छ होइन।
सजिलो छ।
यस्तो हुन्छ अब त्यो पनि अब भाषा जान्नेलाई सजिलै छ होइन, आफ्नो मान्छे हुनेलाई सजिलै छ, भाषा नजान्नेलाई अब आफ्नो मान्छे नहुने, कोही चिनजानको नहुनेलाई गाह्रै छ। त्यही हो दाइ,
भनेपछि नेपालबाट सोचे जस्तो जापानमा आएर त्यति सजिलो छैन।
नेपालमा सोचे जस्तो केही हुँदो रहेछ छैन।
काम सुरुको काम के गर्नुभयो हजुरले?
सुरुमा मैले कहानी धेरै छ दाइ। सुरुमा मैले चाहिँ होइन एउटा काम पाएको थियो एसआईमा होइन। त्यहाँ चाहिँ त्यो एसआईमा चाहिँ तरकारीहरू प्याकिङ गर्ने अनि त्यसपछि फुकुरोभित्र राख्ने काम पाएको थिएँ। अनि त्यहाँ चाहिँ भेन्टाहरू अनि त्यसपछि काँक्रोहरू अनि त्यसपछि सबै कुराहरू हुन्छ नि तरकारी आइटमहरू प्याक गर्ने काम पाएको थिएँ होइन। अनि त्यतिखेर चाहिँ अब हामीले नेपालमा त हामीले पन्जा लाउने, हातमा ग्लोभ्सहरू लाउने बानी हुँदैन नि त होइन, अनि बानी हुँदैन। अनि यहाँ आएपछि पनि त्यो लाएर काम गर्न गाह्रो हुने क्या। अनि अरू अरू लाउँथ्यो, अरू दिदीहरू लाउनुहुन्थ्यो होइन, डिपेन्डेन्ट दिदीहरू हुनुहुन्थ्यो मसँग काम गर्ने धेरै। अनि त्यसपछि उहाँहरूले लाउनुहुन्थ्यो, तर म चाहिँ लाउनै सक्ने थिइनँ क्या लाएर। अनि छिट्टो छिटो गर्नुपर्ने काम होइन, अब त्यही त हो नि, कराउनुहुन्थ्यो नि त। अब हामी नयाँ नयाँमा त जहाँ पनि त्यस्तै हुँदा काम नजानेपछि त गाह्रो हुन्छ नि त।
ए है, नेपालीबाट कतिको सपोर्ट पाइँदो रहेछ काम गर्ने ठाउँमा अथवा बाहिर हिँड्दा ओर्दा यताउति कतिको सपोर्ट पाउनुभयो?
अनि त्यसपछि नेपालीबाट त जस त्यति धेरै सपोर्ट हुँदो रहेछ।
भएन त्यति कामको लागि अथवा सँगै काम गर्दाखेरि पनि नजानेको कुराहरू सिकाउने अथवा
त्यो पनि हजारमा एक दुईजना मात्र हुने रहेछ नेपाली चाहिँ। अब नेपाली भएर नेपालीको विरोध गरे जस्तो होइन, तर हुँदो रहेछ क्या दाइ, हुँदैन।
हुँदैन है।
आफूले बरु नेपाली भन्दा भन्दा पनि यो विदेशको ठाउँमा आइसकेपछि चाहिँ भाषा जान्नु अनि त्यसपछि बरु जापानिजहरूसँगै काम गर्नु नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसपछि चाहिँ होइन, अनि मेरो चाहिँ भ्यान्टा चाहिँ मेरो हातभरि यो भ्यान्टाको काँडा सबै बिजेको थियो क्या, कम्तीमा नि 30-40वटा क्या भ्यान्टाको काँडा हुँदो रहेछ।
किन?
भ्यान्टाको त्यो माथिको टुप्पोमा चाहिँ त्यो भ्यान्टा त्यो उहरूमा हाल्दाखेरि, फुकुरोमा हाल्दाखेरि चाहिँ काँडा बिज्थ्यो क्या।
ए ए
अनि त्यसपछि चाहिँ अनि मेरो चाहिँ रुममा आएपछि अनि साथीले सबै यो काँडाहरू निकालिदिएको थियो क्या।
हातमै भिजेको भन्नाले पन्जा नलाएर गर्दाखेरि
हजुर, पन्जा नलाइकन गर्दाखेरि
पन्जा लाउन सक्नु भएन,
सकेन त्यो सुरु सुरुमा त हाल्दा।
कामै गर्न नसकिने भयो, बानी नपरेर।
हजुर, त्यस्तो भयो क्या। अनि त्यस्तो त्यस्तो मैले कसैलाई नि भनिनँ, लास्टै हात दुखेको थियो, साथीहरूले निकाल्दै थियो। अनि त्यसपछि पछि पछि अनि बानी लाग्यो, बिस्तारै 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 पन्जा लाउने बानी लाग्यो, अनि सकेँ। यस्तै रहेछ जापान, अब स्ट्रगल गर्नै पर्ने छ जस्तो लाग्यो, अनि गरेँ।
जस्तो नेपालमा गरेको काम र जापानमा गरेको काममा कतिको फरक पाउनुभयो?
धेरै फरक छ दाइ।
हो?
नेपालमा आफ्नै सुरले गर्न पाइयो, उहाँ त आफ्नै भयो नि त, तर यहाँ चाहिँ मेसिन जस्तै गरी चल्न पर्ने रहेछ क्या। जापानिजहरूलाई चाहिँ, विदेशीहरूलाई चाहिँ कामै प्यारो हुने रहेछ क्या, जति जे गरे पनि यिनीहरूलाई चाहिँ।
जस्तो तपाईँ अब स्कुल जान पर्यो, कति बजे छ स्कुल?
अहिले कि पहिला?
पहिलाको
पहिला चाहिँ 9:15देखि थियो,
9:15देखि कति बजीसम्म?
12 बजीसम्म थियो।
12 बजीसम्म स्कुल।
हजुर हजुर।
अनि काम कति बजेबाट थियो?
काम चाहिँ मैले चाहिँ शनिबार र आइतबार मात्रै गरेको थिएँ, 2 दिन मात्रै काम गरेको थिएँ पहिला सुरुमा, थिएन पहिला त।
हो, अरू बार गर्नुभएको थिएन? आएको 2 वर्ष भयो भन्नुभयो, कति कमाउनु भयो त नि?
हजुर, कमाइको कुरा नगर्नु दाइ, कमाइभन्दा बढी खर्च हुँदो रहेछ यहाँ त।
हो,
कमाउन पनि कमाएको छ, अनि त्यसपछि खर्च पनि त्यस्तै छ दाइ यहाँ त।
कति पठाउनु भयो त नि?
पठाउन त अलिअलि मात्र ऋण तिरेको छु, बाँकी छ।
8-10 लाख पठाउनु भयो।
थोरै थोरै पठाएको छु।
काम किन 28 घन्टाभन्दा बढी काम गर्न मन लागेन कि अथवा गर्न नचाहेको?
पाइएन दाइ, पाइएन।
पाइएन, पाएको भए त गर्ने
सुरुमा त गर्थेँ पाएको भए।
हो है।
हजुर।
तर अहिले त भिजा पनि कडाइ बनाएको छ नि त, विद्यार्थीहरू त कति नेपाल फर्केछन्।
तर मैले दाइ होइन, तर मैले आजको दिनसम्म पनि 28 घन्टाभन्दा बढी चाहिँ काम गरेको छैन।
ए हो, हप्तामा 28 घन्टाभन्दा
मैले रुल्स मानेरै बसेको छु।
काम नपाएर हो कि पाएर पनि नगर्नु भएको?
होइन होइन, पाएर पनि मैले नगरेको हो। मलाई थाहा थियो नि त स्टुडेन्ट लाइफमा 28 घन्टाभन्दा बढी गर्न मिल्दैन भनेर, त्यही भएर मैले चाहिँ 28 घन्टाभन्दा बढी गर्दिनँ।
अहिले कस्तो छ त नि?
अहिले त म अहिले अनि त्यसपछि चाहिँ मैले मतलब कोन्बिनीमा काम गर्न थालेँ, एसआईमा छोडेर, एसआईमा छोडेँ।
अहिले रिसेन्टली? ए
अनि त्यसपछि चाहिँ के भयो भने एउटा कहानी हुन्छ है दाइ।
ल कहानी भन्नुहोस् त।
यो छ नि त जापानमा काम लगाइदिन्छु भन्ने, अनि त्यसपछि अब हरेक हरेक मान्छेहरू हुन्छ नि त यहाँ त, हाकेनहरू हुन्छन् होइन। अनि मलाई एकचोटि त्यस्तै परेको छ क्या। एकजना दाइ हुनुहुन्छ, उहाँको नाम चाहिँ लिँदिनँ म अहिले होइन, अब अरूलाई नराम्रो किन गर्नु होइन। अनि त्यसपछि उहाँले चाहिँ मलाई काम लगाइदिन्छु। मैले चाहिँ अब हामी सुरु सुरुमा आएको बेलामा त के गर्थ्यौँ भने मोबाइलमा फेसबुकहरूमा जापानमा काम भनेर कति सर्च गर्थ्यौँ क्या, त्यो जसले पनि गर्छ क्या दाइ सुरुमा आउनेहरूले। अनि त्यसपछि फेसबुकतिर हेर्दै जान्छौँ होइन, मेरो त्यतिखेर टिकटक पनि थिएन, मैले खोलेको पनि थिइनँ। अनि त्यसपछि हेर्दै जाँदाखेरि एउटा ठाउँमा कामको अवसर भनेर नम्बर देख्यो होइन। अनि त्यसपछि मैले फोन गरेँ, अनि त्यसपछि फोन गरेपछि अनि भेट्न बोलाएँ होइन।
नेपालीले?
हजुर, नेपालीले भेट्न बोलाएँ एकजना दाइले के होइन। अनि त्यसपछि चाहिँ अनि अब साथीहरू हामी 4जना छौँ है। फेरि म चाहिँ कस्तो भने दाइ, म कसैको भर पर्दिनँ क्या आजसम्म मैले होइन, अब कसैको पनि भर परेर गर्दिनँ क्या, जे आफ्नो आफ्नो मनमा लाग्छ नि त्यो गर्छु क्या दाइ होइन, तर म नराम्रो चाहिँ गर्दिनँ नि त। अनि फेरि म एक्लै म होइन, अब मलाई त पहिला सुरु सुरुमा त ट्रेन चढ्नु पनि नआउने होइन, त्यो चाहिँ भर्खरै जापान आएको बेला हो क्या, यो एसआईमा काम गर्नुभन्दा अगाडिको कुरा हो। अनि त्यसपछि बोलाएँ, अनि त्यसपछि त अनि यो उता ओमिया स्टेसन, साइतामाको ओमिया स्टेसन बोलाउनु भयो होइन। अनि बोलाएपछि अनि म एक्लै हेर्दै हेर्दै गएँ के, हेर्दै हेर्दै गएँ। अनि त्यसपछि त अनि उहाँले के भन्नुभयो भने, अनि उहाँसँग एकजना भाइ पनि आउनुभएको रहेछ होइन। अनि त्यसपछि त्यो भाइले के भन्नु, उसले चाहिँ बडो राम्रो कुरा गर्यो, दिदी उहाँ नै हो काम लगाइदिने मान्छे भनेर उसले नै भन्यो, तपाईँले फोन गर्नुभएको मान्छे नै उही हो भनेर कुरा गर्यो। अनि त्यसपछि त्यो दाइले, अनि त्यसपछि त्यो भाइ अनि एकछिन बसेर गयो होइन। अनि त्यसपछि त्यो दाइले भनौँ न, त्यो हाकिमले चाहिँ मलाई के अरे होटलमा जाउँ भनेर भने क्या सिधै होइन, सिधै त्यसो भने क्या।
ए सिधै अँ उम्, उम्, उम्,
अनि काम गर्ने भए होटलमा जाउँ भनेर भने।
उम्,
अनि मैले चाहिँ के भने भने फेरि म चाहिँ स्ट्रङ हो नि त पहिल्यैबाट।
स्ट्रङ
अनि मैले चाहिँ अनि थर्काइदिएको क्या। अनि यस्तो यस्तो भन्ने, तपाईँले के सोच्नु भएको, तपाईँले मलाई के सोचेर बोलाउनु भएको, मलाई यस्तो यस्तो भन्ने, न मसँग पैसा छ होइन, भर्खर जापान आएको बेला छ, यस्तो चाहिँ नभन्नु दाइ, तपाईँले यस्तो यस्तो नसोच्नु होला, अरू केटी जस्तो नसोच्नु मलाई, यस्तो सोच्नुहुन्छ भने अरूलाई नै भन्नु, मलाई काम पनि चाहिँदैन, केही पनि चाहिँदैन, म गर्न सक्छु, म आफै गर्न सक्छु भनेर। त्यसपछि अनि म आफै आएँ क्या घर होइन। अनि त्यसपछि चाहिँ के भयो भने त्यसपछि चाहिँ मलाई घर आएपछि चाहिँ एकदम फेरि एकदम के भयो भने घर आएपछि अब आफ्नो लागि आफै गर्नुपर्ने छ, यो हाकिमहरूलाई फोन गर्ने, अब फेरि हामी छोरी मान्छेलाई धेरै गाह्रो हुने क्या दाइ है, धेरै गाह्रो हुने।
गाह्रो
अनि त्यसपछि त अब मान्छेहरूले नराम्रो सोचिहाल्ने क्या, जति आफू राम्रो भए पनि नराम्रो सोच्ने हुँदो रहेछन् क्या मान्छेहरूले चाहिँ। अनि त्यसपछि चाहिँ मैले घर आएर अनि प्रदीप सरलाई फोन गरेँ, कन्सल्टेन्सीको हाम्रो सरलाई फोन गरेँ। अनि सरले भन्नुभयो यसरी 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 जापानमा चाहिँ टाउन वर्कहरू हुन्छ, कोम्बिनीहरूमा पाउँछ भन्नुभयो। त्यतिखेर पाउँथ्यो, अहिले चाहिँ पाउँदैन, खै मैले देख्दिनँ अहिले चाहिँ। अनि त्यसपछि टाउन वर्क ल्याउँदै अनि हामीलाई त एउटा म्याप हेर्न पनि आउने थिएन क्या, म्याप हेर्न पनि आउँथेन, गुगल भनेको के हो पनि थाहा थिएन क्या, कुन चराको नाम भन्ने पनि थाहा थिएन क्या मलाई त दाइ।
हो,
अनि त्यसपछि चाहिँ मैले म्यापमा चाहिँ अनि त्यसपछि मलाई ट्रान्सलेट पनि थाहा थिएन, ट्रान्सलेट एप पनि थाहा थिएन, सरले नै सबै थरी सिकाइदिनु भयो र ट्रान्सलेट गर्दै त्यो नम्बरहरू हेर्दै होइन, अनि के बोल्ने भन्ने कुरा पनि थाहा थिएन, तर अलिअलि जस भाषा चाहिँ मलाई आउँथ्यो क्या, अलिअलि भाषा चाहिँ आउँथ्यो नि। म लास्टै नपढिकन आएको पनि होइन, मैले अनलाइन पढेँ पनि।
जस्तो जस्तो त्यो नेपाली जो काम लगाइदिन्छु भन्यो, आउने बित्तिकै सुरुमा के कुरा गर्यो कि सिधै होटेल जाम भन्यो कि के भूमिका बाँधेर केही कुराहरू गर्यो होला?
हजुर, पहिला के भन्यो भने पहिला त भाइ थियो नि त त्यहाँ भाइ थियो, केही पनि भनेन।
अँ, अँ,
अब ठिक छ भाइ तिमी जाऊ, अब हामी कुरा गर्छौँ, कामको कुरा गर्छौँ यताउता भन्यो होइन। अनि त्यसपछि चाहिँ अनि अनि त्यो भाइ गयो। अनि त्यसपछि चाहिँ अनि एकछिन अनि त्यसपछि उता जाउँ न पर, पहिला चाहिँ एक ठाउँमा बसौँ भन्यो।
उम्, उम्।
अनि मैले चाहिँ अब मलाई त कस्तो भइरहेको थियो नि त सुरु सुरुमा, भर्खरै आएको त्यतिखेर 15 होइन 2-3 महिना होइन दाइ, सुरुमै हो, 15-20 दिन जति भएको थियो होला सायद।
आएको कति भयो थियो त्यति बेला नेपालबाट आएको? 2-3 महिना? ए भने एक हप्ता 10 दिन 15 दिनमा 20 दिन जति।
त्यतिखेर ट्रेन चढ्न चाहिँ अलि आउँथ्यो।
अलिअलि अँ अँ अँ।
अनि त्यसपछि चाहिँ अनि त्यसो भनेपछि
अनि त्यसपछि अलि पर जाम भन्यो, अनि तपाईँ जानुभयो?
म गएँ। अब कामको लागि हो दाइ, हेर्नु अब भर्खर जापान आएको छ होइन, अब काम।
अँ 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 अँ। ओहो।
अनि के सोच भने अब नेपालबाट आउँदा त के भन्थ्यो भने म जाने बित्तिकै 6 महिनासम्म त कन्सल्टेन्सी के भन्छ गएको फी तिरिहालेछ, अनि होस्टेल फी तिरिहालेछ, ऋण तिर्न के अरे मतलब अब केही पनि तिर्न परेन नि त, अब यहाँ बत्ती पानी ग्यासहरू सबै थरी हाम्रो कन्सल्टेन्सीबाटै तिरेर आएको थियौँ।
उम्,
अनि अब 6 महिनाभित्रमा त जसरी ऋण तिर्छु भन्ने सोच क्या, त्यस्तो हुँदो रहेछ क्या दाइ, त्यस्तो सोच भएको थियो कि मलाई चाहिँ।
उम्, उम्। ओहो, 6 महिनाको तिरिया छ, अब 6 महिना मेहनत गऱ्यो भने त ऋण तिर्छु।
6 महिनाभित्रमा त म ऋण तिरिहाल्छु भन्ने सोच थियो, तर हुँदो रहेछ कि त्यहाँ हामीले नेपालमा जे सोच्छौँ नि एयरपोर्टबाट, जस्तै अब एयरपोर्टबाट जापान लागेपछि चाहिँ त्यो सबै सोचहरू आफै हट्दो रहेछ।
उम्, उम्। जस्तो अनि त्यो नेपाली केटाले होटेल जाम भनेर त्यो अलिकति पर लैसकेपछि अब यहाँ के बस्ने, होटेलतिरै जाऊँ न, होटेलतिरै गएर गफसफ गरौँ, कुराकानी गरौँ भनेर अलिकति नचाहिँदो हिसाबमा गर्दाखेरि तपाईँलाई शङ्का लाग्यो, यो मान्छे अलि ठिक रहन्छ भन्ने तपाईँको दिमागमा आयो।
हजुर, के मैले सोचिहालेँ आयो दाइ।
त्यसपछि तपाईँले जुन त्यसलाई चाहिँ नि त्यो किसिमको कुरा गर्दाखेरि उसले कस्तो व्यवहार गर्यो तपाईँलाई त्यति बेला?
त्यतिखेर त्यस्तो मात्र भन्यो, होटल जाउँ मात्र भन्यो, अरू त केही भनेन।
उम्,
अनि त्यसपछि मैले नजानी त्यस्तो नजानी तपाईँले मलाई के सोच्नु भएको त्यस्तो, म कामको लागि आएको हो भने भन्दाखेरि चाहिँ त्यसले मलाई के भने, कस्तो एटिच्युड भएको केटी रहेछ यो त, कस्तो खालकी रहेछ,
उम्।
झन् उसकै लागि भनिरहेको छु, उसलाई काम लगाइदिन्छु भनेर भनिरहेको छु, तिमीलाई काम।
तपाईँ होटेलमा गएर उसँग सुतिसकेपछि बल्ल उसले काम लगाइदिने, उसको मन सायद त्यो हिसाबमा आएको रहेछ ऊ, तर तपाईँले इन्कार गरिदिनु भयो।
हजुर हजुर,
अनि त्यसपछि तपाईँलाई पछि फोन गरेर टर्चर दिने, दुःख दिने गर्यो कि गरेन?
नै छैन, मैले ब्लक गरिदिइहालेँ उतिखेर, ब्लक गरिदिइहालेँ मैले।
ब्लक गरिदिनु भयो।
जब त्यसले त्यो भनेपछि मेरो पालो म आफ्नै बाटो लागेँ। अनि त्यसपछि मैले उतिखेरै ब्लक गरिदिएर म आफ्नै अनि त्यसपछि घर आएँ। त्यसपछि झन् म स्ट्रङ भएँ क्या दाइ, त्यसपछि स्ट्रङ भएँ, किनकि अनि आफ्नो लागि आफै गर्नुपर्ने रहेछ, यिनीहरू कसैको भर पर्नु हुँदो रहेछ भनेर। अनि त्यसपछि आफै काम खोजेर गर्न थालेँ। अनि एसआईमै गइरहेँ गइरहेँ होइन। अनि त्यसपछि त्यहाँ त्यो एसआईमा चाहिँ एउटा दिदीले लगाइदिनु भएको, जस्तै एक दिन एकै गइरहेको थिएँ नेपाली देखेपछि होइन, पहिला पहिला सुरु सुरुमा त नेपाली देखेपछि कस्तो हुन्थ्यो क्या दाइ, एकदम खुसी लाग्ने कि सुरु सुरुमा जापान आएको बेलामा त नेपाली देखे त भगवान् देखे जस्तै लाग्थ्यो क्या मलाई।
उम्,
अनि दिदी म भर्खरै आएको, मलाई काम लगाइदिनु भनेपछि त्यो दिदीले मलाई केही समयमै लगाइदिइहाल्नु भयो क्या काम। अनि त्यसपछि त्यहाँ गरिराखेँ।
4-5 महिनासम्मै मैले एसआईमा गरेँ, 2 दिन मात्र, हप्तामा 2 दिन मात्र काम गरेँ। अनि त्यसपछि कति पछि अनि त्यसपछि एउटा खाइसामा, एसआई खाइसामा काम गरेँ। अनि त्यसपछि चाहिँ अनि अब यस्तो तालले भएन, राति काम गर्थेँ होइन, रातभरि काम गर्थेँ। अनि गएको गयो, निदाएको निदै हुने है, अनि कहिले चाहिँ सुतेको सुतै हुने, अनि दिमाग पनि कस्तो फ्रेस नहुने होइन, कस्तो गाह्रो हुने, परिवारलाई पनि टाइम दिन नसकिने होइन, बच्चाहरूसँग बोल्न पनि नपाइने, श्रीमानसँग बोल्न पनि नपाइने होइन, धेरै गाह्रो हुन्थ्यो। अनि म त अनि काम चाहिँ कस्तो थियो भने दाइ एसआईमा होइन, रातभरि प्याज काट्ने क्या, रातैभरि प्याज काट्ने,
कति बोरा काट्ने होला त प्याज?
खै कति बोरा त थाहा भएन दाइ, रातैभरि प्याज काट्ने काम थियो होइन। अनि
आँखाभरि पिरो हुन्थ्यो होला।
अब हामीलाई एउटा प्याज काट्दा त कस्तो पिरो हुन्छ भने त्यो रातैभरि प्याज कस्तो भने काट्ने भनेर यहाँ चाहिँ दुई दुई टुक्रा बनाउने क्या, यसो चक्कुले यसरी दुई दुई टुक्रा बनाउने,
बाहिरको छेल्न पर्थ्यो कि पर्थेन?
बाहिरको पनि त्यो पहेँलो भाग छ नि त्यो निकाल्न पर्थ्यो, निकाल्ने काट्ने
यस्तो निकाल्ने अनि बेलुकी छिरेको प्याज काट्न बिहानसम्म प्याज काटेको छ काटेको छ।
काट्न पर्ने। अनि कहिलेकाहीँ चाहिँ अरू अरू पनि पर्थ्यो, हाकुसाईहरू क्याबेजहरू पनि पर्थ्यो, तर धेरै जसो चाहिँ अब प्याजहरू पऱ्यो भने चाहिँ एकदम गाह्रो हुन्थ्यो क्या।
गाह्रो।
अनि त्यहाँ चाहिँ लास्टै गाह्रो हुन्थ्यो रातिको काम। अनि त्यसपछि चाहिँ अनि प्याज काटेको दिन चाहिँ मलाई लास्टै गाह्रो हुन्थ्यो क्या। अनि त्यसपछि चस्मा लगाएर गर्दा पनि गाह्रो हुन्थ्यो। अनि जब अब घर आयो होइन, 6 बजे घर आइन्थ्यो। अनि त्यसपछि त हाम्रो गएको 9 बजे त हिँडिसक्नु पर्ने, अब 2 घन्टा के सुत्नु है, खानासाना बनायो अथवा अब नुहायो यताउता गऱ्यो। अनि त्यसपछि त गएको जाँदा त पढ्नै नसकिने, किताब हेर्नै नसकिने, मेरो आँखा त लास्टै कमजोर भएको थियो कि अहिले पनि मेरो यहाँ कालो छ कि, त्यो प्याज काटेर होला सायद, त्यो त्यहाँ त्यसको कामले होला।
दर्शकबिन, यो बहिनीले भनेको कुरा अलिकति म यहाँ जोड्न चाहेँ। भर्खर आएका विद्यार्थी भाइ बहिनीहरूलाई, विशेष गरेर बहिनीहरूलाई, उनीहरूले काम लगाइदिन्छु भन्ने, होटेलमा लिएर जाने अथवा पैसा माग्ने, उनीहरूले भनेअनुसारबाट भएन भने उनीहरूले दुःख दिने गरेको गुनासोहरू हामीलाई पनि आएको थियो। अहिले बहिनीले यो कुरा निकाल्नु भएको छ। यो एउटा प्रतिनिधि पात्र मात्रै हो। यस्ता धेरै बहिनीहरू हुन्छन् जो बोल्न सकेका छैनन्, जो पीडित छन्, उनीहरू भित्रभित्र गुम्सेका छन्। कतिजनाले त सुसाइड गर्नुपर्ने अवस्था पनि आएको छ यस्ता घटनाहरूले गर्दा। सबैजना सचेत हुनुहोला र आफूसँग भएको यस्ता घटनाहरू छ भने नजिकका आफन्तीहरू, आफूले चिनेका व्यक्तिहरू समक्ष यस्ता कुराहरू राखेर आवाज चाहिँ उठाउनको लागि अनुरोध गर्छु। र अलिकति अब कुराको प्रसङ्गमै जाऊँ। अलिकति मलाई पिन्च भयो कि त्यो कुराले गर्दा। तपाईँले त्यो कुरा गर्नुभयो, त्योभन्दा अगाडि पनि धेरैजना मान्छेले मलाई कुरा गर्नुभएको थियो। मैले अहिलेसम्म यसरी भनेको थिइनँ कसैलाई पनि।
हजुर,
तर पनि अब नयाँ आउनेलाई त थाहा हुँदैन नि त, ठिकै ठाउँमा लिएर गयो होला। कोही त होटेलमा पनि गएका छन् कि, होटेलसम्मै पुगेर के गर्न आएको होटेलमा पनि थाहा छैन बिचरा।
गएका छन् दाइ।
त्यति सोझा मान्छेहरू पनि छन्। मेन्सेचो इन्टरभ्यू होटेलमा हुन्छ, तपाईँको होटेलभित्रै जानुपर्छ भनेर भित्र लिएर गएर अब त्यो कस्तो मेन्सेचु, कस्तो इन्टरभ्यू हो त्यहाँ, त्यो केसमा परेका नेपाली विद्यार्थीहरू पनि छन्। सबैजना सचेत हुनुहोला। उहाँको कुराले पनि तपाईँहरूलाई धेरै थाहा भइसक्यो होला। जस्तो तपाईँ अब एसआईमा भन्नुभयो, घन्टाको कति हुन्थ्यो त्यो प्याज काट्ने?
प्याज काट्ने त राम्रो हुन्थ्यो, रातिको त राम्रो हुन्थ्यो होइन, 1400 हुन्थ्यो।
1100-1200 नै हुन्थ्यो। 1400 रातिको।
राम्रो हुन्थ्यो।
कति बजे छिर्नुहुन्थ्यो राति प्याज काट्न?
छ्या।
प्याज काट्न कति बजे छिर्नुहुन्थ्यो
या यो त
भनेर काममा कति बजे छिर्नुहुन्थ्यो?
9 बजेदेखि बिहान 5 बजीसम्म काम थियो।
9देखि 5सम्म। त्यहाँ गइसकेपछि कपडा सेतो लगाउने होला, टोपी लगाउने होला, मास्क लगाउने, डक्टरको जस्तो भयो, अनि त्यसपछि भित्र छिर्यो होइन।
हजुर, सेतो बेन्दोको। हजुर,
नेपाली पनि हुनुहुन्थ्यो हो?
नेपाली धेरै हुनुहुन्थ्यो, स्याइन पनि नेपाली नै हुनुहुन्थ्यो।
त्यहाँ पनि नेपालीहरू जस्तो तपाईँसँगै काम गर्ने अरू पनि हुनुहुन्थ्यो?
हजुर,
ए, कस्तो व्यवहार गर्थे त्यहाँनिर नेपालीलाई जापानिजले? जस्तो तपाईँले काम गर्ने ठाउँमा नेपाली धेरै हुनुहुन्थ्यो, जापानिजले हेर्ने दृष्टिकोण कस्तो थियो त्यहाँनिर नेपालीलाई?
नेपालीलाई। हजुर, नेपालीहरू चाहिँ अब हल्लाहरू धेरै गर्ने नि त, जहाँ पनि त्यही त हो नि नेपालीहरूको बानी होइन। अब धेरै न्युजहरूमा पनि आइरहेको छ नि त नेपालीहरूको त जहाँ पनि अब हल्लाहरू गर्थे अनि अलि नराम्रो मान्थे उनीहरूले। अनि फेरि जापानिजहरूलाई चाहिँ काम मात्रै अब नबोलिकन काम गर्दै हुन्थ्यो, काम मात्रै गर्दै हुन्थ्यो, छिटो छिटो काम गर्दै हुन्थ्यो भन्ने सोच हुन्छ उनीहरूको। उनीहरू काममा मात्र ध्यान दिन्छन् र नेपालीहरू चाहिँ त्यति धेरै गर्दैन नि त, साथीसँगै भयो।
कामभन्दा धेरै बोल्ने बानी धेरै भएको अनि अलि आवाज ठुलो नेपालीको।
हजुर हजुर,
त्यहाँनिर त्यस्तो घटना छ नेपाली नबोल भनेरको रिसाएको, तिमीहरूको धेरै आवाज ठुलो भयो भनेको त्यस्तो पनि थियो?
त्यस्तो त मैले काम गरुन्जेल त त्यस्तो भएन त।
सुन्नु भएन। जस्तो तपाईँ त गीत पनि गाउनुहुन्छ भनेर हाम्रो एकजना टिमको भाइले भन्दै हुनुहुन्थ्यो, नेपालबाटै गाउनुहुन्थ्यो?
हजुर, म चाहिँ नेपालबाटै गाउँथेँ, भनेपछि सानैदेखि गाउँथेँ।
एल्बमहरू पनि निकाल्नुभयो?
छैन दाइ, मैले कुनै एल्बम निकालेको छैन, मैले म्युजिकहरू पनि केही सिकेको छैन दाइ।
किन ननिकालेको एल्बम हो? तर गीत गाउनको लागि गायन क्षेत्रमा एकदम लगाव छ है?
हजुर।
घरमा पनि गाउनुहुन्छ
घरमा पनि गाउँथेँ, अहिले पनि गाउँछु।
हो? श्रीमानलाई पनि फोन गरेर गीत गाएर सुनाउनुहुन्छ?
सुनाउँछु।
सुनाउँछ। ल आज एउटा गीत सुनौँ न त तपाईँको, जस्तो हाम्रो पोडकास्ट स्टुडियोमा आउनुभएको छ, कस्तो गीत गाउनुहुन्छ होला बहिनीले भन्ने धेरैजना पनि हुनुहुन्छ होइन, र उहाँहरूलाई पनि सुन्न इच्छा छ होला।
हजुर। हजुर।
एउटा गीत गाउनुहोस् न त, तपाईँलाई कम्फर्टेबल हुने, तपाईँलाई मनपर्ने गीत एउटा।
हजुर हुन्छ। म चाहिँ हाम्रो नुवाकोटको एकजना कलाकार हुनुहुन्छ, उहाँ चाहिँ गायक हुनुहुन्छ होइन, उद्धव कार्की हुनुहुन्छ, सम्माननीय व्यक्ति हुनुहुन्छ, मलाई एकदम सपोर्टिभ गर्ने गायक हुनुहुन्छ होइन। उहाँको एउटा गीत छ होइन, हामी परदेशीकै लागि हो। अब एउटा आमाले एउटा सन्तान छोडेर जाँदाखेरि कस्तो पीडा हुन्छ भन्ने सम्बन्धी गीत हो होइन, म भन्न गइरहेको छु। छोरा छोरी खोज्न थाले आमा आमा भन्छन्, भर्खर आएको 2 महिना भो कहिले आउने सोच्छन्, कहिले आउने सोच्छन्। गन्न थाले दिनहरू कहिले पुग्ने वर्ष, दुःख पीडा बिर्सिएर कहिले छाउने हर्ष, कहिले छाउने हर्ष। हे जाउँ त भने मनमुटु साह्रो भो, छोराहरू सम्हाल्नै गाह्रो भो। जाउँ त भने मनमुटु साह्रो भो, छोराहरू सम्हाल्नै गाह्रो भो, छोराहरू सम्हाल्नै गाह्रो भो।
वाह, यो गीत त मेरै लागि होला जस्तो पनि लाग्दैन कहिलेकाहीँ सुन्दाखेरि त है?
मेरै लागि होला जस्तो लाग्छ।
गाह्रो हुन्छ है यो गीत गाउँदा,
गाह्रो हुन्छ आफ्नो सन्तानको लागि, आफ्नो सन्तान सम्झेर
बच्चाहरूको याद आउँछ,
धेरै आउँछ दाइ,
सोचे जस्तो छैन है परदेशको जीवन
सोचे जस्तो छैन।
छैन। हुन त श्रीमान पनि विदेशमा हुनुहुन्छ भन्नुहुन्छ, कुरा गर्नुहुन्छ होला, के भन्नुहुन्छ नि विदेशमा हुनुहुन्छ उहाँले पनि दुःख भयो भनेर देखाउनुहुन्छ श्रीमानलाई?
म त देखाउँदिनँ, कसैलाई पनि देखाउँदिनँ, आजसम्म कसैलाई पनि देखाएको छैन, छैन कसैलाई पनि।
देखाउनुहुन्न? यहाँ पाएको दुःखहरू बताउनुहुन्न हो? दुःख देखाएर कसलाई के पो हुन्छ जस्तो पनि लाग्छ।
त्यस्तै लाग्छ।
आमा बुवाले फोन गर्दाखेरि छोरी दुःख पायो कि, खाना खाइछौ कि खाइ छैनौ, काम पायो कि पाएनौ भनेर त्यो काम नपाउँदाखेरिको पीडा त्यति बेला त थियो होला नि त।
सुरु सुरुमा त थियो
किन आएछौ जापान जस्तो लाग्छ,
लाग्छ, कुनै कुनै बेला चाहिँ
अथवा म जापान आएर राम्रो गरेँ कि जस्तो पनि लाग्छ।
त्यस्तो पनि लाग्छ कहिलेकाहीँ। अब मनै त हो होइन, दुःख अब काम गरेर गाह्रो भएको बेलामा अब केही गर्न नसक्दाखेरि चाहिँ त्यस्तो लाग्छ। अनि अब आफूले राम्रै गरेको छु, अब पढिरहेको छु भन्यो भने चाहिँ राम्रै लाग्छ।
भविष्य देख्नुहुन्छ जापानको
भविष्य त खै अब कस्तो हुन्छ,
कस्तो छ? अबको 10 वर्षपछि कस्तो हुन्छ होला भनेर तपाईँले सोच्नुहुन्छ होला नि त। कस्तो लाग्छ जापानको भविष्य?
जापानको भविष्य धेरै गाह्रो छ दाइ, यहाँ भिजा पाउनै गाह्रो छ,
गाह्रो छ है। एकचोटि भिजा आयो भने अर्कोचोटि आउने हो कि होइन त?
आउने हो कि नआउने हो थाहा नै हुँदैन, के भन्ने। अब मैले चाहिँ अब वर्किङ लाउँला होइन, परिवार लिएर आउँला, हस्बेन्ड लिएर आउँला, बच्चाहरू लिएर आउँला, अथवा नलिएर आए पनि अथवा बच्चाहरूलाई पढाउँला, केही गरौँला भन्ने सोच, परिवार पालौँला। अब घरमा मेरो सासू बित्नु भयो नि त भर्खरै, अनि 4-5 महिना भयो हजुर।
ए सासु बितेको।
अनि सासू बित्नु भएको त्यो 4-5 महिना भयो। अब ससुरा हुनुहुन्छ, ससुरा बुवा हुनुहुन्छ, अनि देवरहरू हुनुहुन्छ, जेठाजु हुनुहुन्छ, बच्चाहरू हुनुहुन्छ। छोरी मान्छे घरमा छैन, गाह्रो छ नि त, छोरा मान्छेलाई पनि सम्हाल्न त धेरै गाह्रो हुन्छ नि त।
हो। तपाईँ दिदी बहिनी कतिजना?
दिदी बहिनी दुईजना।
बहिनी दिदीको कतिको सपोर्ट गर्नुहुन्छ बहिनी
बहिनीले त धेरै सपोर्ट गर्नुहुन्छ दाइ।
है?
बहिनी नभएको बहिनीले सपोर्ट नगरेको भए त म यो स्थानमा पनि आउने थिइनँ होला, यसरी गीत गाउन सक्ने थिएन।
त्यति सपोर्टिभ।
हजुर
श्रीमान दुबईमा भन्नुभयो, के गर्नुहुन्छ दुबईमा?
हजुर, दुबईमा होटलमा काम गर्नुहुन्छ,
होटलमा। भनेपछि त
रेस्टुरेन्टमा काम गर्न जानुभएको।
राम्रै कमाउनु हुन्छ।
ठिकै छ दाइ, अहिले त राम्रो ठिकै छ। वार पऱ्यो नि त, 2 महिना जति त कामै भएन, भर्खरै काम गर्न थाल्नु भएको छ।
त्यस्तो नेपालबाट पैसा मगाउनु पर्यो कि परेन तपाईँलाई?
छैन दाइ, मैले आजसम्म मगाएको छैन, आफैले गरिरहेको छु अहिलेसम्म।
आफैले कमाएर गर्नु।
बरु मैले नेपाल चाहिँ पठाएको छैन, पठाउन सकेको छैन। यहाँ मैले आफ्नो लागि चाहिँ मैले गरिरहेको छु।
जस्तो यहाँका नेपालीहरू हेर्दाखेरि, जस्तो तपाईँ एउटा घटनामा त पर्नुभयो, अरू ठाउँहरूमा पनि कोही नेपालीहरू भेट्दाखेरि गिद्दी नजर भन्छ नि, नराम्रो दृष्टिकोणले हेर्ने, जाम न भेटौँ कहीँ केही गरौँ भन्ने खाले भेट्नुभयो होला है यो जीवनमा 2 वर्षको पिरियडमा?
हजुर। त्यस्तो धेरै भेट्थेँ दाइ, धेरै भेट्थेँ दाइ।
चिन्नुभयो है राम्रोसँग मान्छेहरू?
फेसबुकमा, टिकटकमा म्यासेजहरूदेखि लिएर कतिजनाहरूले त त्यत्तिकै नि त्यो आफूभन्दा साना साना भाइ बहिनीहरूले पनि कति धेरै मेसेजहरू गरिरहेका हुन्छन्।
मेसेजहरू पनि अहिले पनि गर्छ?
अनि म भन्थेँ कि को भाइ तिमी किन यस्तो मेसेज गरेको, म तिम्रो दिदी हो भन्थेँ म चाहिँ।
कहाँबाट चिनेका रहेछन् तिनीहरूले तपाईँलाई?
खोइ अब केटा मान्छे अब त्यस्तै हुँदो रहेछन् क्या, अब के भन्ने, त्यस्तो नराम्रो सोच राख्नेहरूले त जसरी पनि पत्ता लगाउँदो रहेछन्।
कोही त बिचल्ली भएका पनि छन् यहाँ आएर त्यही घटनामा परेर पेट बोकाएर अल्पत्र पारेर छोडेका पनि छन्।
हजुर।
तपाईँको साथीहरू त्यस्तो परेका छन् कि छैन?
छैन, मेरो साथीहरू कोही त्यस्तो छैन।
छैन। घटनाहरू त भएको छ तपाईँको साथीहरूलाई, कतिजना चाहिँ नि यहाँ आए, गर्लफ्रेन्ड बोयफ्रेन्ड बने अनि धोका दियो अनि अर्कै डिप्रेसनमा जाने, एन्जाइटी हुने, त्यस्तो तपाईँको सर्कलमा भयो कि भएन?
नै मैले छैन।
छैन।
हाम्रो चाहिँ सबै प्रायः जसो म्यारिडहरू नै आएको थिए, तर धेरै बुझ्ने क्या सबैजना मेरो साथीहरू धेरै बुझ्ने हुनुहुन्थ्यो।
ए
छैन त्यस्तो, आफू आफू राम्रो भयो भने सबै राम्रो हुन्छ नि त दाइ, त्यही हो।
जस्तो यहाँ त म्यारिड भनेर आए पनि अर्कैको श्रीमान अर्कैको केटासँग लगाएका पनि धेरै देखिन्छन् कि, तपाईँले देख्नु भएको छ कि नै?
क्या धेरै देखिन्छ छ, धेरै देखाएको छ।
देख्नु भएको छ?
त्यो चाहिँ बरु गएको पनि देखाएको छु, म्यारिड भनेर अनम्यारिड भन्दै हिँड्ने पनि देखाएको छु।
सम्झाउनुहुन्न? हो, देख्नु भएको छ। अनि तपाईँको त जानी जानी गरेका के परिवारलाई त्यति वास्ता नगर्ने, परिवारसँग सम्पर्क गर्न नखोज्ने, यतैतिरको केटा अथवा बिहे गरेका अलिअलि पैसावाला सम्पत्तिवाला गाडीसाडी भएका उमी जाने भनेर उमीतिर जान खोज्ने, त्यस्ता धेरै छन् नि जापानमा, तपाईँलाई थाहा छ?
हजुर। त्यस्तो थाहा चाहिँ छ, तर आफ्नो आँखाले देखेको छैन, त्यही भएर।
देखेको छैन। कतिको सचेत हुनुपर्दो रहेछ नेपाली महिलाहरूका लागि, कतिको सुरक्षित छ जापान?
यस्तो हुन्छ, आफू आफू स्ट्रङ हुनुपर्छ होइन। आफू म के हो, म कस्तो हो, म के गर्न आएको हो होइन, म जापान किन आएको, मेरो फ्यामिली, आफ्नो फ्यामिली ब्याकग्राउन्ड कस्तो छ होइन, त्यो सबै बुझ्नेलाई चाहिँ बुझ्यो भने चाहिँ सजिलो छ।
तर जानी जानी पनि कोही त फसेको हो कि अथवा जानी जानी पनि अन्जानमै परेको हो कि जस्तो पनि धेरै नेपाली बहिनीहरू भेटिन्छन् कि होइन?
हजुर, भेटिन्छ।
कतिजना त अन्जानमै मेरो त पेट बोकेर अब के गर्ने, न जापानमा केही गर्न मिल्छ न नेपाल जान मिल्छ भन्ने केसहरू पनि धेरै हाम्रोमा आउँछ। तर मैले चाहिँ यस्तो केसहरू बाहिर ल्याउँदिनँ। तर सचेत हुन चाहिँ नि पर्छ। केयर चाहिँ नि ठाउँ ठाउँमा, गल्ली गल्लीमा, बाटो बाटोमा नेपाली बहिनीहरू जति पनि हुनुहुन्छ, बिहे गरेर आउनुभएको छ अथवा स्टुडेन्टमा हुनुहुन्छ, भर्खरको आएका कलिलाहरू, उनीहरूले सोचेनन् भने त केटाहरूले त बर्बाद बनाइदिन्छन् यहाँ त जापान।
हजुर हजुर
तपाईँको सर्कलमा पनि यदि त्यस्तो छ भने, तपाईँले जानेको बुझेको हुनुहुन्छ भने त्यो कुराहरू चाहिँ तपाईँले पनि सम्झाउनु तपाईँको पनि कर्तव्य हुन्छ। अहिले सम्मान पढ्दै हुनुहुन्छ, कहिले सचिव?
हजुर। अब अर्को वर्ष।
अर्को वर्ष। अब फेरि वर्किङको काम खोज्नु पर्यो, के छ कम्पनीहरू आइरहेको छ स्कुलमा?
अहिले त छैन दाइ, भर्खरै हो नि त।
भर्खरै हो।
सिगाचुबाट भएको 2 महिना भयो।
अब के छ वर्किङै गरेर गर्ने कि होइन, अब म यता सेनमन सकेर नेपाल फर्किन्छु भन्ने छ कि के छ योजना?
सकेसम्म त वर्किङ गर्ने, आफ्नो फ्यामिली ल्याउने भन्ने सोच छ। अब हेरौँ, जापानको। वर्किङ पनि अब भने जस्तो हुँदैन, लाग्न पर्यो होइन। यदि लागेन भने फेरि अर्को स्कुल पढ्ने हो कि अथवा के गर्ने हो कि, अब एक वर्ष पछाडि काम पाउनु पनि गाह्रो छ, त्यही भएर केही त्यस्तो सोचेको छैन।
काम पाउन नि गाह्रो छ अहिले वर्किङ। जस्तो यदि वर्किङ लाउन गाह्रो भयो भने नेपालै फर्किनु पर्यो भने पनि तयारी अवस्थामा हुनुहुन्छ?
हजुर, त्यो त छ।
छ। श्रीमानलाई पनि थाहा छ यस्तो यस्तो गाह्रो छ अहिलेको अवस्था हो जापानको?
सबै थाहा छ उहाँलाई। हजुर,
हेर्नुहुन्छ उहाँले पनि जापानका भिडियोहरू हो?
हेर्नुहुन्छ।
के भन्नुहुन्छ नि कहिलेकाहीँ नराम्रो समाचारहरू आउँदा
अब आफू स्ट्रङ भएर बस्ने होइन, त्यही त हो नि।
भन्नुहुन्छ? आमा बुवासँग कुरा हुन्छ नेपालमा तपाईँको माइतीतिर हो?
हुन्छ, सधैँ हुन्छ।
के भन्नुहुन्छ उहाँहरूले?
आमा बुवाले त सबैभन्दा भन्ने भनेकै तेरो आफ्नो ख्याल गर, आफ्नो स्वास्थ्यको ख्याल गर, पैसा भने त्यस्तै हो, नभए हामी हालिदिन्छौँ, हामी यहाँबाट भने पनि पठाइदिउँला, आफ्नो स्वास्थ्यको ख्याल गर भन्नुहुन्छ। त्यही हो मम्मी बुवाले त
सपोर्टिभ हुनुहुन्छ।
एकदम सपोर्टिभ हुनुहुन्छ। भाइ छ एउटा, भाइले त झन् धेरै सपोर्ट गर्छ।
कति वर्षको हुनुहुन्छ भाइ?
भाइ 58 सालको हो।
ए, ठुलै हुनुहुन्छ।
त्यही 24-25 वर्ष होला कि कति वर्ष हो, त्यही होला सायद।
जस्तो भविष्यमा श्रीमानलाई बोलाएर छोराछोरी बोलाएर परिवारसँगै हुने सपना छ,
हजुर, सपना छ।
सपना पुरा गर्नको लागि अहिले मेहनत गरिरहनु भएको छ।
हजुर,
तपाईँले जेएलपिटीको एक्जामहरू पनि दिएर कुनै सर्टिफिकेट लिनुभएको छ?
मैले छैन, बाँकी छ एन्सनको।
के छ अब दिने?
अब चाहिँ भरेको छु भर्खरै।
अनि तपाईँ त एउटा कलाकारितामा केही गर्छु भनेर हिँडेको मान्छे, प्रतिभा भएको मान्छे, नेपालमै पनि गर्न सकिन्थ्यो होला नि त कलाकारितामा।
हजुर, गर्न त सकिन्थ्यो दाइ, अब सोचे जस्तो कहाँ हुन्छ र।
जस्तो तपाईँको यति राम्रो आवाज छ, नेपालमै गीतहरू रेकर्ड गर्ने, कलाकारहरूको सङ्गत गर्ने गरेको भए यहाँ कमाउने पैसा त त्यहीँ पनि कमाउनुहुन्थ्यो होला जस्तो लाग्छ कि?
हजुर, अहिले चाहिँ त्यस्तै लाग्न थालेछ यहाँ आएपछि चाहिँ। नेपाल हुँदाखेरि केही गर्नुपर्ने छ कि जस्तो लाग्ने क्या। सबैभन्दा ठुलो कुरो दाइ के हुन्छ भने नि, कलाकारहरूसँग लाएर गीत गाउन पनि पहिला सुरुमा त पैसै माग्ने रहेछन् क्या दाइ।
हो है, तपाईँले प्रयास गर्नुभएको हो त?
गरेको थिएँ मैले सुरुमा के भन्ने भने यदि यो गीत बनाउनुको लागि पैसा यति लाग्छ, लगानी गर्नुपर्छ, अनि त्यसपछि मात्र भन्नुहुन्छ। अब नेपालमा त मेरो केही पनि थिएन नि त होइन, एउटा गाउँमा जन्मेको मान्छे, त्यही हो घर परिवार यताउता। अनि अब
अनि त्यो पनि पैसा भनेपछि हात छोड्नुभयो त्यहाँनिर।
अनि मैले के सोचेँ भने पैसा भए मात्र हुने त सबै कुरा, बरु विदेश जाउँ, पैसा कमाउँ, त्यसपछि त होला नि त केही न केही, आफ्नो इच्छा हो, कहिले मर्दैन होला नि त, कुनै दिन केही राम्रो होला नि त भनेर सोचेर अनि यता आएको।
जापान आएर रुनु पर्ने दिन आयो कि आएन?
जापान आएर रुनुपर्ने दिन बिरामी हुँदा चाहिँ त्यही हो, बिरामी आउँदो रहेछ।
बिमारी हुँदाखेरि रुन आउँदो रहेछ? किन रुनु मन लाग्दो रहेछ बिमारी हुँदा?
एक्लै बस्थेँ नि त म होस्टेल सकेपछि एक्लै बस्न थालेँ। अनि त्यसपछि अब एकताका चाहिँ मैले त्यसपछि चाहिँ एकताका चाहिँ धेरै काम गर्थेँ, नाइट काम गर्थेँ, गाह्रो हुन्थ्यो। अनि त्यसपछि चाहिँ काम गर्दा गर्दै म चाहिँ एकदम फेन्ट भएको हो कि।
ए,
अनि त्यसपछि हस्पिटल मलाई एउटा साथीले लिएर गएको थिएँ, मेरो मिल्ने साथी सपना भन्ने। अनि त्यसपछि चाहिँ एकदम सपोर्टिभ गर्थेँ होइन। अब सधैँभरि त आएर सपोर्टिभ आएर के भन्छ, सधैँभरि त आएर बस्नु सहयोग गर्न पनि त सकिँदैन नि त, सबैको आफ्नो काम हुन्छ, एकदम बिजी लाइफ हुन्छ नि त जापान, नेपाल जस्तो होइन होइन।
सहयोग गर्ने यता।
अनि एक्लै हुन्थेँ, अनि रुन मन लाग्थ्यो परिवार सम्झेर। अनि त्यसपछि होइन, अनि मैले छोरालाई फोन गरेको थिएँ क्या, अनि छोराहरूलाई फोन गर्थेँ होइन। अनि के भन्थेँ भने म अनि मम्मी तपाईँलाई के भयो भन्यो क्या ठुलो छोराले। अनि त्यसपछि चाहिँ ठुलो छोराको नाम सुप्रिम हो, सानो छोराको नाम रुक्सल हो क्या। अनि त्यसपछि ठुलो छोराले चाहिँ के भन्थ्यो, मम्मी के भयो तपाईँलाई भनेर भन्यो होइन। अनि त्यसपछि चाहिँ मलाई कस्तो जिउ दुखो भने। अनि कान्छो छोराले पनि त्यही बेला सँगसँगै फोन गर्थ्यो। अनि सँगसँगै फोन गरेर के भयो भनेर सोध्यो। अनि त्यसपछि मैले चाहिँ ज्वरो आयो मलाई गाह्रो भयो भनेको। अनि यहाँ भए चाहिँ यहाँ भएको भए म मारिदिन्थेँ भनेर भन्यो क्या। अनि त्यतिखेर चाहिँ कस्तो मन दुखेको थियो क्या धेरै। अनि सम्झेँ क्या मैले, अनि त्यतिखेर सम्झेँ जब आफूलाई दुःख पर्छ नि त, जब आफू बिरामी हुन्छ नि त, अरू बेला त कोही नभए नि हुँदो रहेछ क्या दाइ, एक्लै पनि सकिन्छ। जब आफू बिरामी पर्छ, जब आफूलाई दुःख पर्छ चाहिँ त्यतिखेर चाहिँ आफ्नो परिवारको साथ चाहिने रहेछ।
परिवारको याद जब बिमारी हुन्छ त्यो बेला अलि बढी नै हुन्छ।
हजुर।
फेरि साथीहरू त छन्, तर साथीहरू भए पनि काममा जानु पर्यो, आफू बिमारी छ भनेर कुरेर बस्ने कुरा भएन होइन।
हजुर।
त्यो एउटा दुःखको कुरो चाहिँ नि विदेशमा हुने विदेशी हामी जति पनि छौँ, तपाईँको मात्रै समस्या होइन, यो धेरै नेपालीहरूको समस्या हो कि।
हो नि त।
फेरि कोहीको त कस्तो हुन्छ भन्दा बिमारी भए पनि पैसा साथमा नहुने के, हस्पिटल गएर उपचार गर्न त मन छ तर आफूसँग पैसा छैन, साथीसँग माग्दा साथीसँग पैसा पाइँदैन है।
हजुर दाइ, दिँदैन नि त, गाह्रो हुन्छ नि। मैले त त्यतिखेर त बरु एसआईमा काम गर्थेँ, मेरो एकदम धेरै पैसा आउँथ्यो। नाइटको काम हो होइन, नाइटमा त आउँछ नि त पैसा, 1424 समथिङ आउँथ्यो, पैसा नि राम्रो आउँथ्यो। 28 घन्टा काम दिएको थियो। अनि त्यसपछि चाहिँ महिनामा चाहिँ 16, 17, 18 मानसम्म पुग्थ्यो। त्यतिखेर पैसा पनि भएको बेला पऱ्यो होइन। अब त्योभन्दा अगाडि बिरामी भएको भए त दाइ मर्नु पर्थ्यो होला सायद। मैले यस्तो बिरामी भएँ, यस्तो गाह्रो भयो भनेर मेरो फ्यामिलीलाई पनि भनिनँ। अनि पछि भएपछि चाहिँ अनि भनेको।
नेपालबाट आउँदा कति लिएर आउनुभएको थियो पैसा?
नेपालबाट आउँदा 1 लाख लिएर आएको थियो।
1 लाख। कति दिनसम्म पुग्दो रहेछ त्यो 1 लाखले?
जसमा हामीले त पुऱ्याएको थियौँ।
2 महिना 3 महिना पुर्याउनु भयो?
2 महिनासम्म चाहिँ पुग्यो।
2 महिनासम्म पुग्यो।
हजुर।
2 महिनासम्म काम पाइसक्नु भएको थियो भनेपछि 1 लाखले एकदम कन्जुसै गरेर पैसा युज गर्दा 2 महिना पुग्छ,
पाइसकेको थियो। पुग्छ।
भाडा तिर्नु परेन,
भाडा तिर्नु परेन, बत्ती ग्यास पानी केही तिर्नु परेन, खाना मात्रै।
केही तिर्नु परेन, आफ्नो खर्च मात्रै।
हजुर।
पढाइ कस्तो हुँदो रहेछ त नि जापानमा आइसकेपछि? जस्तो नेपालमा पनि तपाईँले निहोङ्गो गएको त पढ्नुभयो होइन, जापान नेपालमा पनि भाषा त पढाउँथ्यो होला, उहाँको भाषा पढाइ र यहाँ जापानको भाषा पढाइ कस्तो रहेछ?
हजुर। हजुर। यस्तो हुन्छ, अब नेपालमा राम्रोसँग भाषा अलिअलि जान्ने भयो भने यहाँ पनि बुझिन्छ। नेपालमा केही पनि नजान्ने, अब हिरागाना काताकानै नपढ्ने, भाषै नजान्ने भयो भने चाहिँ यहाँ पनि गाह्रो हुन्छ, तर अलिक फरक हुन्छ।
फरक हुन्छ।
जापानिज भाषा शैली र नेपालीहरूले पढाउने भाषा शैली धेरै फरक हुन्छ।
हामीलाई त उल्टो पढा रहेछ, कन्सल्टेन्सीले त भन्ने चाहिँ भएन है।
त्यस्तो त भएन दाइ, भएन भएन, त्यो भएन।
त्यहाँ पनि जापानमै
तर यस्तो हुन्छ दाइ, पढ्दै नपढी आउनेले चाहिँ त्यो चाहिँ भन्छन् क्या, किनकि उनीहरूलाई थाहा हुँदैन नि त, उनीहरूले पढाइ हुँदैन, अब के सिकायो के सिकायो भन्ने हुन्छ नि त होइन।
मान्छन् है।
तर मैले चाहिँ मेहनत गर्थेँ, मैले घरमा बसेर राति राति भए पनि म एकदम अनलाइन क्लास पढ्थेँ होइन। बच्चा सानो थियो, बच्चालाई सुताएर इयरफोन लाएर म पढ्थेँ।
ए
त्यही भएर मलाई मतलब कन्भर्सेसनहरू चाहिँ होइन, सिम्पल संवादहरू चाहिँ आउँथ्यो कि, गाह्रो भएन।
गाह्रो भयो नि त्यति। तपाईँको एउटा गीत त सुनिसकियो, अब अर्को गीत सुनाउ न त एउटा, जस्तो मार्मिक गीत, तपाईँलाई मनपर्ने गीत।
हजुर। एकजना कलाकार हुनुहुन्छ सारिका दिदी, उहाँको गीत चाहिँ एकदम मलाई मनपर्छ होइन, म सुनिरहेको हुन्छु। उहाँले गाउनुभएको गीत चाहिँ एकदम राम्रो छ क्या। त्यो चाहिँ मैले चाहिँ त्यो चाहिँ मेरो लागि बने जस्तो लागिरहेछ क्या मलाई चाहिँ।
ए हो,
एकदम राम्रो छ त्यो गीत, म त्यो गीत गाउँछु ल।
लगाउनुहोस् त त्यो। हस्
हत्केलाको यो रेखा साइला दाइ मिल्ने भए मै केरी मेटाउँथे, कहाँ होलान् ती दैव साइला दाइ भाग्य रेखा मै भेटी लेखाउँथे। हत्केलाको यो रेखा साइला दाइ मिल्ने भए मै केरी मेटाउँथे, कहाँ होलान् ती दैव साइला दाइ भाग्य रेखा मै भेटी लेखाउँथे। नाकी गयो मायाको घेरा, मायाको घेरा, अर्को जुनी जन्मिए भेटौँला एक फेर। आफ्नो देशको आफ्नो परिवारको लागि एउटा गीत छ होइन, यो चाहिँ एकदम चलेको गीत हो।
हजुर हजुर,
यो गीत पनि गाउन गइरहेको छु।
हस्, सुरु गर्नुहोस्।
हजुर। माटोको याद आउँछ आमा, आटोको याद आउँछ आमा, माटोको याद आउँछ आमा, आटोको याद आउँछ आमा, रुन मन लाउँछ आमा, मरेकले ल्याउँछ आमा। ए आमा केही होइन रहेछ वनको भारी, ए गाह्रो रहेछ मनको भारी।
वाह, आमाको लागि सुम्पिनु भयो यो गीत। आमाको कतिको याद आउँछ?
आमाको याद त आइहाल्छ नि, धेरै आउँछ।
कति वर्षको हुनुहुन्छ आमा?
मम्मी 50 वर्ष पुग्नु भयो होला।
50 वर्ष हुनु। याद आउँछ है आमाको?
धेरै याद आउँछ।
आमा बुवाले हुर्काउनु भयो, पढाउनु भयो, विदेशमा पठाउनु भयो। कतिजना नेपाली दाजुभाइहरूले त परिवार बिर्सिएको केसहरू पनि छ क्या, फोन नगर्ने, वास्ता नगर्ने।
मलाई चाहिँ मेरो माइतीबाट धेरै सपोर्ट छ क्या दाइ, धेरै सपोर्ट छ। बिहे गरेर गएको छोरीलाई यति धेरै सपोर्ट गरेर विदेश कसैको पनि माइतीले पठाउँदैन होला सायद।
पठाउँदैन।
मलाई एकदम सपोर्ट छ।
जताबाट पनि सपोर्ट छ। अब तपाईँ आफै अझै मेहनत गरेर अगाडि बढ्नु पर्यो।
हजुर
श्रीमानको सबैभन्दा ठुलो सपोर्ट चाहिन्छ कि यसरी विदेश जानको लागि।
हजुर
श्रीमान त तपाईँसँगै हुनुहुन्छ, तपाईँको कुराहरू सुनिदिनुहुन्छ। योभन्दा ठुलो सपोर्ट त अरू के हो र एउटा नारीको लागि, होइन?
हजुर।
आउने इच्छा त गर्नुभएको छ होला नि त उहाँले पनि।
आउने इच्छा त धेरै गर्नुभएको छ। जहिले भनिरहनुहुन्छ कहिले वर्किङ लाग्छ, कहिले वर्किङ लाग्छ, कहिलेसम्म लाग्छ भनेर भन्नुहुन्छ। मेन भनेको अब आफ्नो परिवारसँगै बसेर बसेर कमाएर आफ्नो केही गरौँ भनेर सोच हो नि त।
जस्तो तपाईँ होस्टेलमा पनि बस्नुभयो, कस्तो थियो नि होस्टेलमा बस्दाखेरिको नेपालीहरूको त्यो ग्रुपमा बस्नु पर्यो होइन?
होस्टेलमा 6 महिना बसेँ। हजुर,
कतिको मिलेर बस्न सकिन्थ्यो त्यतिखेर?
हामी मिलेकै थियौँ।
नेपालबाट सँगै आउनुभएको थियो?
हजुर
अहिले के एक्लै बस्नुहुन्छ?
हजुर, अहिले एक्लै बस्छु।
एक्लै बस्दा र साथीहरूसँग बस्दा कतिको फरक हुँदो रहेछ?
धेरै फरक हुन्छ दाइ। अरूभन्दा पनि बिरामी हुँदाखेरि चाहिँ जति रिस उठे पनि, जति नै दुश्मन नै भए पनि हेल्प हुन्छ। साथी माया लाग्छ नि त साथीहरू बसे। एक्लै भएपछि चाहिँ गाह्रो हुन्छ। अब भन्ने बित्तिकै बोलाउन सकिँदैन, भन्ने बित्तिकै भेट्न पाइँदैन, त्यही हो। अब साथीसँग यस्तो हुन्छ, अब सबै मान्छे उस्तै पनि हुँदैनन्, कोही त नमिल्ने पनि हुन्छन् नि त, त्यही हो।
जापानमा आएर घुम्न पनि जानुभयो?
गएँ।
कहाँ कहाँ घुम्नुभयो?
यस्तै टोकियोहरू, ओदाइबाहरू, योकोहामाहरू, त्यस्तै हो। धेरै घुम्न त गएन, अलिअलि।
जापानिज साथी पनि छन्?
छन्, जापानिज साथी हुनुहुन्छ।
कस्ता हुँदो रहेछन् त नि जापानिज साथीहरू?
मेरो जापानिज साथी चाहिँ यस्तै गीत गाउने साथी छ।
ए हो, नेपाली?
मलाई होइन, जापानिज नै हो।
ए
मलाई गीत गाउन मनपर्ने। अनि एक दिन चाहिँ कामबाट फर्किरहेको थिएँ, अनि यो एकीहरूमा गाइरहन्छन् नि त, अनि मलाई गीत भनेपछि एकदम मनपर्ने क्या। अनि त्यसपछि त्यहाँ गएँ, अनि मलाई गीत मनपर्छ, मेरो लागि एउटा गीत गाइदेऊ भने। अनि यो खाजुको या तोमोदाची भन्ने गीत छ नि त, अनि त्यो भने। त्यसपछि लाइनमा कुरा हुन्छ हाम्रो, अहिले पनि भइरहन्छ। अनि उसले बोलाइरहेको हुन्छ, अब यहाँ हाम्रो उयोनहरूमा कहिले कार्यक्रम छ, कहिले कता कार्यक्रम छ, आऊ भनेर बोलाइरहेको हुन्छ। तर अब जान त सम्भव हुँदैन होइन, अब हाम्रो पनि काम हुन्छ, सबै कुरा हुन्छ, त्यही भएर म गएको छैन, तर भेट्छु।
जापानिज पनि गीत गाउनुहुन्छ तपाईँले पनि एउटा एउटा टुक्का?
गाउँछु।
ल।
सायोनारा दाइसुकी नाहितो, सायोनारा दाइसुकी नाहितो, मादा दाइसुकी नाहितो, 悔しいをとっても悲しいをとってももう帰ってこない、それでも私の大好きな人。
वाओ, नेपालमै हुँदाखेरि पनि गीत गाउनुहुन्थ्यो जापानिज गीतहरू पनि?
यो चाहिँ मैले नेपालमा हुँदाखेरि गाएको।
हो? जापानिज फिल्महरू हेर्ने, जापानिज गीतहरू सुन्ने गर्नुहुन्थ्यो जापान आउनुभन्दा?
फिल्म चाहिँ हेर्दिनँ, गीत चाहिँ हेर्छु, गीत चाहिँ सुन्छु।
सुन्नु।
तर अलि हाम्रो नेपालीभन्दा अलिक गाह्रो हुन्छ नि त गाउनलाई, फरक हुन्छ, यिनीहरूको भाषाहरू फरक हुन्छ, राम्रोसँग भाषा नबुझिकन, त्यही भएर यो पनि सिक्दैछु जापानिज सङहरू पनि।
जस्तो यसरी जापानिज गीत गाएर जापानिजलाई सुनाएको कुनै घटना छ?
छ, सुनाएको छ।
कस्तो थियो त्यो अलिकति बताइदिनुहोस् न।
एकदम खुसी हुने क्या उनीहरूलाई त। अब जापानिजहरूलाई त अब हामीले जापानिज भाषा बोल्दैमा उनीहरू खुसी हुन्छन् है। अब तोत्तेमो जेउजु जेउजु नै भन्छन् नि त। अब मतलब जापानिज भाषा थोरै अब हामीले मात्र बोल्यौँ भने त उनीहरूलाई खुसी हुन्छन् भने झन् जापानिज सङ उनीहरूको आफ्नो गीत होइन, आफ्नो देशको गीत, त्यो भन्दा झन् धेरै खुसी हुने क्या, एकदम खुसी हुने। त्यसपछि अनि त्यसपछि साथी बने, यस्तो साथीहरू छन् मेरो, गीत गाउने साथीहरू नै छन् धेरै जस्तो।
जापानिज सर्कलमा जापानिजलाई भेट्दा गीत गाइदिनुहुन्छ?
हजुर।
जापानिज
सबैसँग त गाउँदिनँ, अब मिल्नेहरूसँग हुन्छ नि त, केटी साथीहरू, उनीहरूसँग गाउँछु। उनीहरूलाई छैन, केटी साथीहरू छैन।
केटा साथीहरू छन् कि छैन? केटी मात्रै। उनीहरूले कस्तो, उनीहरूको भावना बुझ्नु कतिको सजिलो हुँदो रहेछ जापानिजको? जस्तो हाम्रो नेपालीको त एकचोटि भेटिसकेपछि कस्तो मान्छे आएछ भन्ने थाहा हुन्छ, जापानिजको पनि त्यस्तै हो?
हजुर, थाहा हुन्छ।
जापानिजको पनि त्यही हो,
मैले चाहिँ कम्पनीमै काम गरेपछि चाहिँ अनि धेरै कुरा थाहा भयो। सबै मान्छे उस्तै हुँदैनन्, थाहा हुन्छ।
थाहा हुन्छ।
नेपालीहरू बोलेर व्यक्त गर्छन् भने जापानिजहरू नबोलिकन व्यक्त गर्छन्, त्यही हो, थाहा भइसक्यो। उनीहरूको अनुहारबाट, एक्सप्रेसनबाट नै थाहा हुन्छ।
जस्तो जापानमा तपाईँ अलिअलि गीत गाउन चाहनुहुन्छ, अलिअलि स्वर पनि छ भन्ने आफूलाई पनि लाग्छ होला,
हजुर,
कोही गाउन पाए हुन्थ्यो, जापानबाटै यो गीत सङ्गीतमा केही गर्न पाए हुन्थ्यो जस्तो लाग्छ?
लाग्छ दाइ, अब सोचे जस्तो त कहाँ होला र।
प्रयासहरू गर्नुभयो?
त्यस्तो प्रयासहरू त मैले धेरैजनालाई तपाईँ गीत गाउनुहुन्छ हो, गायक हो भनेर पनि म्यासेजहरू पनि गरिरहेको हुन्थेँ टिकटकमा होइन। यता हाम्रो जापानमा गीत गाउनुभएको छ नि एकजना सूर्य खड्का हुनुहुन्छ नि, उहाँलाई पनि मैले म्यासेज गरेको थिएँ, तर उहाँले हेर्नु भएको छैन होइन।
मेसेज गर्नुभयो, हेर्नु भएको छैन?
अनि त्यसपछि अरू अरू पनि हुनुहुन्छ होइन, अब नाम त मलाई त्यति याद भएन। गीतहरू चाहिँ एकदम हेर्छु मैले, लोकगीत गाउनुहुन्छ सूर्य खड्का चाहिँ एकदम राम्रो लाग्छ मलाई, जापानको एकदम राम्रो गायक।
राम्रो लाग्छ। उहाँसँग अहिलेसम्म बोल्नुभएको छ?
छैन, उहाँसँग बोलेको छैन।
भेट्ने इच्छा छ? उहाँसँग कुरा गर्ने इच्छा छ?
उहाँसँग चाहिँ उहाँले जापानिज पनि सङ, जापानिज केटीसँग पनि गाउनुभएको छ नि त। अनि मैले उहाँको चाहिँ भिडियोहरू एकदम प्रत्येक आएको बेलामा हेरिरहेको हुन्छु, राम्रो लाग्छ।
हेर्न हुन्छ। उहाँसँग एकचोटि बोल्न पाए हुन्थ्यो जस्तो पनि लाग्छ?
त्यो चाहिँ लाग्छ।
म अहिले कुरा गराइदिन्छु है त हजुरलाई, फोन उठाउनु भयो भने यहीँबाट नै
यो
डाइरेक्ट सूर्य खड्काजीलाई आज एकचोटि हाम्रो स्टुडियोमा बहिनी हुनुहुन्छ, उहाँलाई गीत सङ्गीतमा मनपर्छ भनेर म
हजुर
एकचोटि कुरा गराउँछु तपाईँलाई।
हेलो।
सूर्यजी नमस्कार,
हजुर सर नमस्कार।
आरामै हुनुहुन्छ सर?
हजुर हजुर नि
मेरो पनि ठिक छ। अहिले तपाईँ बिजी हुनुहुन्छ, 1-2 मिनट कुरा गर्न मिल्छ?
सर, मिल्छ। म चाहिँ कोरिया जाँदैछु, ठ्याक्कै प्लेनभित्र चढेको छु, तर मिल्छ बोल्न चाहिँ।
ए ल, म अहिले स्टुडियोबाट बोल्दैछु, तपाईँको आवाज रेकर्ड भइरहेको छ र हाम्रो स्टुडियोमा एकजना नेपाली विद्यार्थी हुनुहुन्छ जो गायक क्षेत्रमा एकदमै गायन क्षेत्रमा उहाँको लगाव छ।
हजुर हजुर।
उहाँले तपाईँसँग एकचोटि कुरा गर्न खोज्नु भएको थियो र मैले तपाईँलाई फोन गरेर उहाँसँग कुरा गराउँदैछु। एकचोटि उहाँसँग कुरा गर्नुहोस् है त, छोटो।
ए हस् हस् हस्, हुन्छ, हस् हस्।
ल, सूर्य खड्काजी हुनुहुन्छ, कुरा गर्नु।
हजुर दाइ नमस्ते।
हजुर हजुर, नमस्कार बहिनी, नमस्कार।
मैले चाहिँ हजुरको गीतहरू एकदम हेरिरहेको हुन्थेँ, एकदम राम्रो लाग्थ्यो। अनि हजुरलाई मैले टिकटकमा पनि म्यासेज गरेको थिएँ होइन, एकचोटि चाहिँ रिप्लाई गर्नुभएको थियो, तर अब बिजी हुनुभयो होला सायद, अब नचिनेर होला गर्नु भएन।
हजुर धन्यवाद हजुरलाई। हजुर
मेरो नाम चाहिँ टिकटकमा रूपा सान छ कि,
हजुर हजुर हजुर।
हजुरले हेरिदिनु होला है, त्यही भन्न चाहन्छु।
ए हस् हस् ल। हस्, म बिजी भएर होला, म हजुरलाई रिप्लाई गर्छु है त, अहिले गर्नुहोस् है त मेसेज।
हस् हुन्छ दाइ,
म चाहिँ ठ्याक्कै प्लेनभित्र चढेको छु। हजुरलाई केही अब पक्कै केही चिज रेकर्डिङ अथवा केही साङ्गीतिक सपोर्टकै लागि होला, म एकदम तयार छु है बहिनी।
हस् हुन्छ दाइ, हस् धन्यवाद, हस् धन्यवाद।
हस् हस्, धन्यवाद।
ल सूर्यजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद है सर।
स्टुडियोबाट बोल्दैछौँ र बहिनीलाई मैले तपाईँसँग कुरा गराइदिएको छु, उहाँ पनि यस क्षेत्रमा जान चाहनुहुन्छ है त।
हस्, thank you sir.
अब तपाईँ प्लेनमा हुनुहुँदैछ, पछि कुरा गरौँला हामी।
हस् हस्, धेरै धेरै धन्यवाद सर। ल।
ल, गायन क्षेत्रमा तपाईँलाई पनि सपोर्ट गर्नुहुन्छ उहाँले, जापानमा बसेर उहाँले राम्रो गर्नुभएको छ सूर्य खड्काजीले। तपाईँ पनि साँच्चीकै म केही गर्छु, गीतहरू गाउँछु, रेकर्ड गर्छु भन्नुहुन्छ भने उहाँसँग सहकार्य गर्नुभयो भने घाटा हुँदैन, फाइदै हुन्छ।
अनि दाइ एउटा कुरा होइन, मलाई क्या कतिजना मान्छेहरूले के भन्छन् भने नि, त यो गीत गाउने मान्छे यो किन जापान गएको, म्युजिक सम्बन्धी पढे हुँदैन, म्युजिक लिएर पढ्न पर्थ्यो नि त होइन, गायक बन्ने मान्छे किन जापान आएको, किन दुनियाँलाई देखाउनु पर्यो भनेर भन्छन् कि कतिजनाले होइन। अनि कस्तो मनमा लाग्छ क्या दाइ, अब सबै कुरा आफूले सोचे जस्तो त हुँदैन नि त होइन, हुँदैन नि त। कतिपय कुराहरू मैले अघि नै भने, एउटा गीत रेकर्ड गर्नुको लागि पनि सबभन्दा पहिला सुरुमा अहिले त कसैको स्वर भन्दा पनि पहिला सुरुमा पैसै हेर्ने रहेछ क्या दाइ, धन सबभन्दा पहिला त पैसा चाहिने, अनि गीत गाउनको लागि पनि पैसै चाहिने, आफूसँग कला मात्र भएर पनि सबै कुरा हुँदो रहेछ। म चाहिँ उहाँहरूलाई त्यही भन्न चाहन्छु, यस्तो नभनिदिनु होला होइन। अब सबैको आफ्नो आफ्नो इच्छा हुन्छ, पुरा त होला एक दिन होइन, अवश्य पुरा होला, इच्छा राख्नुपर्छ, पुरा हुन्छ, सायद पुरा हुनेछ भन्ने आशा छ, त्यही हो।
हस् बहिनी, भर्खर आएको 2 वर्ष भएको छ, तपाईँको उज्जवल भविष्यको कामना गर्छौँ।
हजुर
राम्रो प्रगति गर्नुहोला। जापानमा अपर्च्युनिटीहरू धेरै छ, जति मान्छेले ठक्कर खान्छ नि त्यति माथि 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 बढ्दै जान्छ कि, दुःख नभइकन सुख हुँदैन भने जस्तो मेहनत त गर्नै पर्छ जहाँ गए पनि होइन। र तपाईँ हाम्रो कार्यक्रममा आउनुभयो, तपाईँको कुराहरू राख्नुभयो, हामीले अतिथिको रूपमा तपाईँलाई बोलाएका थियौँ र यहाँबाट जाने बेलामा हामीले रित्तै हात पठाउँदैनौँ, केही दिएर पठाउँछौँ। सिटी एक्सप्रेस भन्ने नाम सुन्नुभएको छ?
हजुर सुनेको छु।
सुन्नुभएको छ? यो सिटी एक्सप्रेस मनी ट्रान्सफर, जो रेमिटेन्स जापानबाट नेपालमा पैसा पठाउनको लागि लिगल माध्यमबाट गोल्डेन रेटमा पैसा पठाउन सकिन्छ।
हजुर
नेपालमा पैसा पठाउँदा कहाँबाट पठाउनु भएको छ?
हामीले त यही हो, मान्छेलाई धेरै पठाइरहेको छ।
मान्छेलाई दिनुहुन्छ। अब चाहिँ नि रेमिट गर्नु होला, हुन्डीहरूबाट पठाउन हुँदैन।
हजुर
र यो सिटी एक्सप्रेस मनी ट्रान्सफरको तर्फबाट तपाईँलाई गिफ्ट,
हजुर दाइ, thank you,
खोलेर हेर्नुहोस् के छ,
thank you दाइ।
मन पर्यो हो?
एकदम राम्रो छ।
के भन्न चाहनुहुन्छ सिटी एक्सप्रेसलाई?
एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई बोलाएर यति मौका दिनुभयो।
अनि यो अर्को पनि छ फेरि, Sumek tours and travel private लिमिटेडबाट तपाईँलाई कप, जुन बिहान तपाईँलाई कफी पिउनको लागि Sumek tours and travel private लिमिटेडबाट यो सानो कप तपाईँलाई फेरि यो पनि गिफ्ट।
हस् दाइ, thank you very much.
हस्, कार्यक्रममा आउनुभयो र जाँदा जाँदै अन्तिममा एउटा गीत गाइदिनुहोस्, त्यसपछि बिदा होला।
हुन्छ दाइ, एउटा गीत गाउँछु। यो चाहिँ मेरो बहिनीको लागि हो है। बहिनीले मलाई यहाँसम्म आउनुको लागि, यो गीत गाउनुको लागि म यो स्थानमा आउन सक्ने थिएन होला, सायद म यसरी बोल्न पनि सक्ने थिइनँ होला। उसले एकदम धेरै सपोर्ट गरेको छ। उसलाई यो गीत एकदम मनपर्छ होइन, सधैँ मलाई यो गीत गाइरह गाइरह भन्थे। उसलाई नै सम्झेर यो गीत गाउन गइरहेको छु। सुम्पे हृदय तिमीलाई, हृदय मेरो नतोड, जीवनको बाटो छ लामो, एक्लै बिचमा नछोड। आकाश धरती साँची छ, हृदयको माया तिम्रै हो। यो जीवन मात्र होइन, अर्को जीवन पनि तिम्रै हो। हेर न हेर कान्छा, डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा राखिदेऊ न। हुन्छ ल हुन्छ नि कान्छी, त्यो फुलमा टिपी ल्याउला, फुलेको फुल झैँ तर एकपल्ट हाँसिदेऊ न।
वाउ,